यो तामाङका छोराहरू शाह ठकुरीलाई राजा बनाउनलाई हिँडेको छ। तिम्रा पनि त थिए त राजा,
उम्, अँ,
रेन्जेन दोर्जे थिएनन्, तिनका सन्तान थिएनन्, अरू पनि थिए होलान्।
उम्,
भन्छ तामाङ बनाउनु हिँड्या हो राजा, किराँती बनाउनु हिँड्या हो राजा हो भनेर हिँड्ने महिलाहरू रानी हुन्छ?
किराँतीहरूको यल्लमरको सन्तान बनाउनु हिँड्यो है। अँ, अँ, अँ,
यो देशमा रानी चाहिँ हुन मिल्दैन।
उम्।
तर माओवादी जनयुद्धले नि, माओवादीसँग बाहुनहरू अलिअलि रिसाएका छन् कतिपय उपाधि गाठा बाहुनहरू, म पनि हो बाहुन यद्यपि होइन।
अँ, हजुर।
दलितलाई तपाईँ बन्दुक बोकाएर लगेर बाहुनको चुलामा लगेर भात खुवाएको त माओवादीले हो।
उम्, हो।
दलितलाई बन्दुक बोकाएर लिएर गएर मन्दिर छिराएको त माओवादीले हो।
उम्, उम्,
भगवान तिम्रो पनि हो भनेर चिनाएको माओवादीले हो।
अँ,
तिम्रो श्रम यो देशको सबभन्दा रेस्पेक्टेबल श्रम हो तिमीले गरेको हो भनेर चिनाएको माओवादीले हो।
अँ,
माओवादीसँग कम रिसाएको छन्। तर हामीले आजको जेनेरेसनलाई आज के गरे छोडिदिनु न, आजकोलाई त फेर्नु न, तपाईँलाई अधिकार छँदैछ नि।
अँ, अँ, उम्, हो।
आज शेरबहादुर खराब होलान्, अब प्रचण्ड होलान्, केपी होलान्, मै खराब होला, अर्को कोही खराब होला, तपाईँलाई फेर्ने अधिकार छ त।
होला प्रचण्ड खलापला। अँ, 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 छ नि।
तपाईँ फेर्नुहोस्, आउनुहोस्, बस्नुहोस्। अनि तपाईँले रोजेको राजा एकचोटि आयो भने त तपाईँ जिन्दगीभर होइन, तपाईँको छोरा नातिको पाला पनि फेर्न सक्नुहुन्न।
अँ, उम्, अँ,
अनि हिजो चाहिँ यहाँ वरिपरिका जनजातिका छोरी लगेर रखेल बनाएर बलात्कार गरे जस्तै, अनि तपाईँका चाहिँ आउँदा राजाले तपाईँका छोरी र नातिनीलाई चाहिँ बलात्कार गरे भने तपाईँ के हेरेर बस्नुहुन्छ त्यति बेला?
उम्, उम्,
गरिबहरूको बिचमा म नि गरिब हुँ, बाहुनको छोरो, तपाईँ पनि गरिब हुनुहुन्छ।
उम्, उम्, उम्,
वर्गको हिसाबले चाहिँ हामी गरिब वर्ग हौँ, तपाईँको र मेरो एउटै वर्ग हो।
अँ, अँ,
तर फेरि तपाईँभन्दा म भाषिक हिसाबले चाहिँ म शासक वर्गको परेँ, सांस्कृतिक हिसाबले म शासक वर्गको परेँ, अर्को हिसाबले शासक वर्गको परेँ।
उम्, उम्,
यसको चाहिँ हामीले माइक्रो हिसाबले एनालाइसिस गर्नुपर्छ भनेर हामीले जनयुद्धमा त्यसका बारेहरूमा विशिष्ट ढङ्गले छलफल उठान गरेका हौँ। अरूले सुनको डल्ला,
उम्,
अरूले पित्तलको डल्ला सुनको कभरमा हालेर बोकेर हिँडे र जनतालाई भने कि यो सुनको डल्ला हो। सबैले पत्याए। मैले के भने यो सुनको डल्ला मैले पहिचानको कभरमा हालेर ल्याएँ, त्यसलाई पित्तल ठाने।
उम्,
मैले भनेको अराष्ट्रवाद होइन, यो राष्ट्रमा बस्ने हरेक नागरिक राष्ट्रिय सार्वभौम नागरिक हुन्।
अँ। रैथाने आवाज विथ प्रयास बान्तबा, नेपाली जोड्ने हाम्रो अभियान। नमस्ते, म र प्रयास बान्तबा रैथाने आवाज पडकास्ट तपाईँहरूले हेरिराख्नु भएको छ सधैँ चाहिँ, स्वागत छ।
धन्यवाद।
कमरेडज्यू भनौँ कि सर भनौँ कि दाई भनौँ कि हजुरलाई के भनेर सम्बोधन गरौँ?
जे मन लाग्छ, जे इच्छा लाग्छ।
विशेष रूपमा हजुर हजुर
कमरेड भने जिउ नभन्नु, कमरेड मात्रै भन्नु, अरू जे मन लाग्छ त्यो भन्नु।
मैले ठिकै छ आज त्यसो भने हजुरलाई कमरेड नै भनेर सम्बोधन गरेँ है।
ठिक छ।
विशेष रूपमा यो कम्युनिस्टहरूले अलिकति मायाले अथवा के हो एउटा होइन सम्बोधन गर्ने शब्दै कमरेड रहेछ नि त होइन। मैले यो कुरा पनि भर्खरै बुझ्दैछु, त्यही भएर तपाईँलाई कमरेड भनेर सहयोग गरेँ। अनि कुरा कहाँबाट गरौँ, हजुरहरू दौडधुप थियो मेची महाकाली के भन्छ तराई बेसमा होइन, हाम्रो पूर्व मैले तपाईँहरूको कार्यक्रमहरू मेरै घर छिमेकी तल बिर्तामोडदेखि तल हुलाकी राजमार्गतिर देखिरहेको थिएँ क्या।
हुलाकी राजमार्ग अभियान थियो।
अनि तपाईँलाई कल कन्ट्याक्ट गर्दाखेरि समय त्यहाँ बिजी देखिरहेको हुन्थेँ। फाइनल्ली हाम्रो भेट भयो आज रैथाने आवाज पोडकास्टमा। फेरि पनि तपाईँले यत्रो पार्टीको कार्यक्रम होइन, यति बिजी समय आफ्नो सबै समयलाई मिलाएर आइदिनु भएको छ, फेरि पनि आभारी टक्राएँ हजुरलाई।
धन्यवाद छ, धन्यवाद।
तपाईँ सिन्धुपाल्चोकमा जन्मिने भयो है, त्यस पछाडि तपाईँको ब्याकग्राउन्ड आफै नै भनिदिए अझ प्रष्ट हुन्थ्यो होला, किनभने धेरै कुराहरू त जनतालाई थाहा नै छ, सरल सहयात्री कस्तो व्यक्तित्व हो भनेर होइन, र एउटा गणतन्त्र आन्दोलनको जनयुद्धको एउटा के भन्छ तपाईँको खम्बाकै रूपमा ब्रिगेड्सको एउटा कमान्डरको रूपमा तपाईँले सानै बाल्यकालदेखि नै आउनुभयो र अहिले पनि प्रदेशमा एउटा प्रदेशसभा सदस्य पनि हुनुहुन्छ, साथसाथै एउटा पार्टीभित्रकै पनि एउटा राम्रो ओहदामा होइन, पार्टीको चाहिँ बागमती प्रदेशको अध्यक्षज्यू पनि हुनुहुन्छ। यो उपलब्धिहरू तपाईँले आफ्नो व्यक्तिगत रूपमा एउटा सानै एउटा उमेरमा पनि पाइराख्नु भएको छ, यसको केही रहस्य के भन्छ तपाईँको, यसको के चाहिँ खसियत चाहिँ के होला यसको, त्यहाँबाट सुरु गरौँ होला।
त्यो चाहिँ म चाहिँ अब मेरो घर चाहिँ बाह्रविसे नगरपालिका सिन्धुपाल्चोक पर्छ।
हजुर।
म गाउँमै जन्मिया खासमा।
हजुर।
मेरो पढाइको पढ्ने स्कुल चाहिँ गाउँमा 7 कक्षासम्म मात्रै थियो। त्यस पछाडि बाह्रविसे बजारमा झर्नु पर्थ्यो।
हजुर।
9 कक्षा 10 कक्षासम्म पढ्नको लागि एसएलसीसम्मको यात्रा चाहिँ बाह्रविसे झरेर झन्डै हामी 1-1.5 घन्टाको बाटो हिँड्नु पर्थ्यो। तर अहिले चाहिँ सजिलो छ। अहिले चाहिँ हामीले त्यो बाटो पिच भइसक्यो, त्यसो गर्दा 10-12 मिनटमा गाडीमा पुग्न सकिन्छ।
हजुर हजुर।
पहिला चाहिँ झन्डै हामीलाई 1 घन्टा झर्न 1.5 घन्टा चाहिँ पुग्न लाग्थ्यो। त्यो गरेर गाउँमै हुर्केको हो म। मेरो पढाइहरू गाउँमा नै, आधारभूत पढाइहरू त्यहीँ सकेको हो। तर एउटा राम्रो वातावरण चाहिँ कस्तो भयो भने मेरो दाई पोलिटिक्समा हुनुहुन्थ्यो,
हजुर, दाइको नाम चाहिँ, शुभ नाम चाहिँ के हुनुहुन्थ्यो?
शम्भु पौडेल हुनुहुन्थ्यो। अहिले पछि चाहिँ उहाँ जनयुद्धमा समाहित भएर शहीद हुनुभयो। तर त्योभन्दा अगाडि चाहिँ उहाँ नेकपा मसाल, मोहन विक्रम समूहको मसालको नेता हुनुहुन्थ्यो, मजदुरको नेता हुनुहुन्थ्यो।
ए हजुर।
अनि त्यो कारणले गर्दाखेरि हाम्रो पारिवारिक इन्भाइरोमेन्ट चाहिँ एक प्रकारको पोलिटिकल जस्तो पनि बन्यो। अनि हामी अलि त्यो खोलाको चाहिँ राजनीतिमा अलिकति अगाडि बढेको, अलिक परम्परादेखि नै राजनीतिमा अगाडि बढेको फ्यामिली त रहेछौँ। तैपनि त्योभित्र पनि हाम्रो फ्यामिली भनेको चाहिँ अलि त्यो फ्यामिलीभित्रको पनि उत्पीडन जस्तो वाला रहेछ। सायद त्यही कारणले मभन्दा 20 वर्षको जेठो मैले अहिले कुरा गरिराखेको मेरो शम्भु दाई,
हजुर।
सायद त्यस्तै केही कुराहरू थियो होला। उहाँ चाहिँ कम्युनिस्ट पार्टीमा अब संलग्न भएर राजनीति गर्नुभयो। त्यो राजनीतिको प्रभाव हामीलाई परिराख्यो। अनि हामीले सानैदेखि बाल सङ्गठनमा बस्ने, त्यति बेलाको रक्तिम परिवारमा गीत गाउने, नाच्ने, अनि ती प्रभावहरूले गर्दाखेरि हामीलाई सानै उमेरदेखि विद्यार्थी सङ्गठनमा अखिल छैटौँमा सहभागी हुने अवसर मिल्यो।
हजुर।
अनि लगत्तै मेरो चाहिँ 53 सालतिरबाट नै अखिल क्रान्तिकारीसँगको संसर्ग बढ्न
हजुर।
थाल्यो। त्यही प्रक्रिया बढ्दै बढ्दै म जनयुद्धमा सहभागी भएँ। सानै उमेरबाट जस्तो भयो राजनीति।
त्यही त, तपाईँहरू जुन 2052 सालको फागुन 1 गतेदेखि होइन जनयुद्धको आधिकारिक रूपमा त्यो थियो कि त्यतिखेर चाहिँ जब घरेलु हतियारबाट चाहिँ एउटा कार्यक्रमहरू सुरुवात गरिएको थियो भन्ने कुराहरू सुनिन्छ होइन, बुझिन्छ हामीले।
हो,
त्यसलाई नै आधिकारिक रूपमै नै जनयुद्ध फागुन 1 गतेलाई नै मानिन्छ कि कस्तो छ?
त्यही हो। 2052 साल फागुन 1 गतेलाई नै अहिले जनयुद्धको मेन अब हामीले जनयुद्धको सुरुवातको दिन मान्दै आएको छौँ।
हजुर।
त्यति बेला चाहिँ अब हामी पनि एक प्रकारले भन्ने हो भने त सानै हो। हामीले पनि 52 सालकै सुरुवात चाहिँ सुनेको मात्रै हो। किनभने हामी सहभागी, मैले 55 सालबाट म अखिल क्रान्तिकारीमा संलग्न भएँ र 56 सालमा म पार्टीमा औपचारिक हिसाबले होल टाइमर भएर हिँडेँ।
तपाईँ चाहिँ कति कति सालदेखि तपाईँ? हजुर। ए
एक वर्ष मैले विद्यार्थी सङ्गठनमा मात्रै काम गरेँ, त्योभन्दा अगाडि छैटौँमा काम गरेँ। अब जनयुद्धको सुरुवाती दिन मात्रै होइन, पछिसम्म पनि आउँदाखेरि पनि जनयुद्ध एउटा चाहिँ धेरै उचाइमा पुगिराखेको चाहिँ थिएन, एउटा सानो उसमा। किनभने जनताले सुरुवात गरेको त्यो एक प्रकारको युद्ध नै थियो, विद्रोह थियो। जनतासँग त के हुन्छ र, जनता किसान, मजदुर, हली गोठाला यस्तै हुने हुन्। ती मानिसहरूले राज्यको विरुद्ध विद्रोह गर्ने भन्ने कुरा त त्यो चाहिँ एकदमै ठुलो कुरा थियो। त्यसले गर्दा त्यो पार्टीले सुरुवात गरे पनि सुरुवाती दिनहरू चाहिँ प्रतिबद्धता बलिदान गरेर भए पनि परिवर्तन गर्नुपर्छ भन्ने उच्च प्रकृतिको प्रतिबद्धताले ती कामहरू गरेको थियो।
हजुर।
त्यसले गर्दा बिस्तारै त्यो प्रतिबद्धता अप हुँदै गयो। हरेक व्यक्तिले त्यसलाई स्वीकार गर्दै गए। बिस्तारै बिस्तारै गाउँघर सबैतिर त्यसको प्रचार हुँदै गयो। मानिसहरूले त्यसलाई बिस्तारै स्वीकार्दै गए। कुराहरू ठिकै छ, माओवादीले उठान गरेका विषयवस्तुहरू ठिक छन् भन्ने हुँदै गयो। त्यसको डेभलपमेन्टको प्रक्रिया रातारात मात्रै रातारात भएको होइन, कैयौँ रातहरू बसेर, कैयौँ रातहरू कुरा गरेर, जनताको घर आँगनमा गएर इतिहासदेखि वर्तमानसम्मका चाहिँ विषयवस्तुहरूमाथि व्यापक अन्तर्क्रिया गरेर, छलफल गरेर, त्यो छलफलले मान्छेलाई कन्भिन्स गर्दै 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 बनेको हो जनयुद्ध चाहिँ।
त्यही त, ठ्याक्कै अघि तपाईँले भन्नुभयो म घरबाट पनि अलिकति राजनीतिक ब्याकग्राउन्ड थियो होइन, दाजु शम्भु पौडेलको तपाईँले नै कुरा गर्नुभयो, उहाँहरूबाट अलिकति इन्सपायर हुँदै गएँ भन्ने कुराहरू गर्नुभयो। ठ्याक्कै अनि कति वर्षको उमेर हुनुहुन्थ्यो तपाईँ जनयुद्धमा छिर्दाखेरि? आफै पनि जस्तो दाजुहरूको सहयोगमा जनयुद्धमा लाग्नुभयो कि आफू मनदेखि होइन, के आत्मबोध भयो त्यो बेलामा तपाईँलाई, के खड्कियो र चाहिँ अब बन्दुक हतियार उठाउनेसम्म तपाईँ त्यो बेलामा पुग्नुभयो नि त?
मलाई दुई तिनवटा कुरा थियो इन्सपाइरेसनको। एउटा त आधार चाहिँ दाइले गरेको पोलिटिक्स आदि इत्यादि त्यो कुराले मलाई गरेको थियो।
हजुर।
तर पछि चाहिँ दाइको र मेरो त ऊ भइहाल्यो। दाइ मसालमै हुनुहुन्थ्यो अनि म त्यता लाग्ने भने पछाडि दाइको र मेरो कन्फर्टेसन जस्तो चाहिँ, मौन कन्फर्टेसन भनौँ न, म दाइसँग त त्यस्तो बोल्न सक्दैन थिएँ धेरै, तर मौन कन्फर्टेसन जस्तो भयो।
हजुर। हजुर। हजुर।
म चाहिँ पार्टीमा लागेँ। पार्टीमा लाग्ने दुई तिनवटा कुरा के थियो भने नेपालको जुन परम्परागत संस्कार संस्कृतिहरूको चाहिँ जुन बोध मभित्र थियो, समाजमा देखिरहेको छुवाछुत विभेद जुन प्रकृति, त्यो चाहिँ मलाई त्यो आइडियोलोजिकल त्यो हुर्काइ जे छ, आइडियोलोजी सहितको हुर्काइ, त्यो हुर्काइले मभित्र विभेद के हो, सही के हो, गलत के हो, होइन, धर्मको नाममा चाहिँ भएका विभेदहरू के हुन्, छुवाछुतहरू के हुन्, जातको नाममा भएका छुवाछुतहरू के हुन्, यी चिजहरू चाहिँ कहीँ न कहीँ रूपमा चाहिँ मलाई बोध हुने भइसकेको थियो।
हजुर। हजुर।
र त्यसलाई बदल्नको निमित्त चाहिँ अहिलेका संरचनाहरू, त्यति बेलाका संरचनाहरू जे छन् त्यसले काम गरिराखेको छैन। त्यसो गर्दा त्यसलाई बदल्नको निमित्त चाहिँ आधारभूत संरचनामाथि नै प्रहार गरेर मात्रै त्यो बदलिन्छ भन्ने कुराको मोटो साङ्गो पाङ्गो चिजहरू केही न केही बोध थियो। अब त्यो टिनेजमा धेरै ठुलो बोध हुने कुरा त भएन, तैपनि त्यो आधारभूत दृष्टिकोणहरू चाहिँ त्यसरी बदल्नुपर्छ भन्ने थियो र त्यो जोस पनि थियो, एउटा जाँगर उत्साह पनि थियो र समाजलाई बदल्न कम्युनिस्ट व्यवस्था ल्याउनुपर्छ, गणतन्त्र ल्याउनुपर्छ।
हजुर।
कम्युनिस्ट व्यवस्था ल्याउनको निमित्त अहिले भएको सामन्तवादी राजतन्त्रात्मक व्यवस्थाको विरुद्ध लड्नुपर्छ। त्योसँग बन्दुक छ, त्यसले हामीलाई सिधै दिँदैन, नदिएपछि त्यसलाई परास्त गर्नुपर्छ, परास्त गर्नलाई बन्दुकै बोक्नुपर्छ भन्ने एउटा गाइड थियो। त्यो गाइडको आधारमा हामी हिँड्यौँ। म त्यति बेला सायद 17 पुगेर 18 वर्ष लागेको थिएँ होला पार्टीमा हिँड्दा।
त्यति बेला हिँड्दै गर्दाखेरि अलिकति हुन्छ नि बाल लडाकुमा नाम परेन तपाईँको, कस्तो हुन्थ्यो?
त्यति बेला होइन, बाल लडाकु त्यति बेला त अलिअलि उमेर ठ्याक्कै नापेर त को हिँड्यो होला र, कोही 16-17 वर्षमा नि हिँड्यो होला, कोही 17-18 वर्षमा पनि हिँड्यो होला।
हजुर। हजुर।
हामी नै हो, उमेर नपुग्दै हिँड्यौँ, उमेर पुग्यो, सबै भयो। त्यो हिसाब त पछि क्यान्टोनमेन्टमा बसेर बाहिर निस्किने बेला गरिएको युएनले गरेको हिसाब हो।
ए। ए।
त्यो हिसाब चाहिँ त्यो अब एउटा स्ट्यान्डर्ड नर्म्स हो त्यो। जुन पीडा, अप्ठ्यारा, दुःख भोगेका छन् नेपालका बालबालिकाहरूले, कुपोषणबाट मरेका बालबालिकाहरूको हिसाब गर्न चाहिँ कुनै देशका मान्छे यहाँ नेपालमा आउँदैनन्, होइन?
हो, पक्कै पनि हो।
र मान्छेलाई श्रम शोषण गरेका बालबालिकाहरू धेरै हुन्छन्, अहिले पनि छन्, तिनीहरूका बारेमा बोल्न चाहिँ कमै मान्छे आउँछन्। तर तिनलाई कसैले मिडियामा ल्याए केही गर्यो भने चाहिँ उनीहरूले त्यसको पुरा हिसाब गरेर मानव संसारका सबभन्दा दयालु प्रेमी हामी नै हौँ भने जस्तो गर्छन्।
हजुर।
त्यस कारण त्यो शान्ति प्रक्रियामा आए पछाडि रजिस्ट्रेसन प्रक्रियामा जाँदा उसको नियममा मिल्दैन, हामीले बाल सेनाहरूलाई सेना मान्यौँ भन्ने हुन्छ भनेर ऊ बाँच्नको निमित्त गरिएको भेरिफिकेसन हो।
हजुर। ए, त्यति मात्र है। अनि के छ यो जस्तो तपाईँहरूको अब माओवादी चाहिँ जनयुद्धमा जानु नै 40-41वटा बुँदा सहित चाहिँ तपाईँहरू चाहिँ जानुभयो होइन। जनयुद्धको तपाईँहरूको त्यो त्याग, त्यो बलिदानले आज देशको मुहारमा होइन, देशमा सबै अब तल सीमाङ्कित वर्ग होइन, आदिवासी, जनजाति, थारू, मधेसी, दलित लगायतको उत्पीडनमा परेको जनसमुदायहरूलाई राष्ट्रको मूलधारमा ल्याउने जुन एउटा तपाईँहरूले बलिदान दिनुभएको छ होइन, त्यो तर त्यो सबै उपलब्धिहरू अझै पनि सुनिश्चित भइसकेको छैन जस्तो लाग्छ मलाई चाहिँ होइन, हामीले हेर्दाखेरि कार्यान्वयनमा हेर्दाखेरि होइन। त्यसले गर्दाखेरि नेपालमा धेरैजसो के भयो भन्दाखेरि तपाईँहरूको जुन संविधान त 72 सालमा आयो, त्यस पछाडि लगत्तै तपाईँको बहस खालि राजतन्त्र र गणतन्त्रको विषयमा त बहस बढी देखियो नि त होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष के हो भन्ने कुराहरूमा तपाईँहरू यसको मेन अगुवाईमा हुनुहुन्थ्यो माओवादी। तपाईँहरूले यो कुराहरूलाई किन जनताहरू माझमा पुर्याउन सक्नु भएन? आज सङ्घीयताको विषयमा बहस भएर अगाडि बढ्नुपर्ने अवस्था देशमा होइन, फेरि राजतन्त्रतिर फर्किरहेको अवस्था छ। यसमा केही कमजोरीहरू आफूहरूले तपाईँहरूले महसुस गर्नुभएको छ?
गरेको छौँ। तर अब यसमा दुई तिनवटा एङ्गलबाट यसको बारेमा छलफल गर्नुपर्छ। अहिले हामीले उठान गरेको विषयवस्तुहरू जे हामीले जहाँसम्म ल्याइपुर्याएका छौँ दुईवटा एङ्गलबाट हेर्नुपर्छ जस्तो लाग्छ।
हजुर।
पहिलो एङ्गल चाहिँ के हो भने समाजमा हरेक व्यक्तिहरू स्वतन्त्र, स्वायत्त, सार्वभौम हुन्छन्। नागरिकहरू भनेको
पक्कै पनि
त्यो नागरिक सार्वभौम हुन्छन् भन्ने चाहिँ गणतन्त्र आएपछि मात्रै भएको हो,
हो, यो त पक्कै पनि, यो त हामीले मानेका छौँ।
होइन?
हजुर।
त्योभन्दा अगाडि चाहिँ हरेक नागरिक सार्वभौम होइन। राजाको वरिपरि बसेका भाइ भारदारहरू, उनीहरूको वरिपरि भएका अलिअलि राजनीति गर्न सक्ने हर्ताकर्ता भएका, वीरता प्राप्त गरेका यस्ता खास जातीय आधारमा एउटा निर्माण भएको संरचनाका पात्रहरूभन्दा बाहेक अरू कोही पनि सार्वभौम होइन। यो देशमा कोही जनजातिहरू पनि सार्वभौम होइन, दलितहरू पनि सार्वभौम होइन, महिला पनि सार्वभौम होइन, होइन?
पक्कै पनि।
त्यसकारण यो देशको सबै नागरिकलाई कुनै न कुनै रूपको, कुनै न कुनै रङको, कुनै न कुनै धर्मको, कुनै न कुनै जातको, कुनै न कुनै परम्पराको पिञ्जराभित्र राखेर चाहिँ शासन गरिएको थियो सयौँ वर्षदेखि।
हजुर।
त्यो सयौँ वर्षको पिञ्जरा तोड्नु नै गणतन्त्रको सबभन्दा ठुलो कुरा हो। त्यसकारण अहिले मानिसहरूलाई चाहिँ नेपाली जनताहरू चाहिँ सयौँ वर्ष पछाडि बाहिर निस्केर उड्न पाएका छन्। त्यसकारण उड्दाखेरि चाहिँ मान्छेहरूलाई कहिलेकाहीँ लागेको छ, ओहो त्यो पनि त्यो पो राम्रो रहेछ, त्यो पो राम्रो रहेछ, ऊ राम्रो रहेछ भन्ने जस्तो त्यो लाग्छ, स्वाभाविक हो। किनभने यो त शाहवंशीय शासन नै 240 वर्ष हो। 240 वर्षपछि मान्छेले आफै चुनाव लडेर म राष्ट्रपति हुन्छु भन्न पाए, म आफै चुनाव लडेर म देशको चाहिँ प्रधानमन्त्री हुन्छु भन्न पाएँ। यद्यपि बहुदलीय व्यवस्थामा त्यो थियो। अहिले गाउँ गाउँमा हरेक महिलाले म चुनाव लडेर म चाहिँ गाउँपालिका अध्यक्ष हुन्छु, सांसद हुन्छु भन्न पाए। चुनाव जित्न सकोस् नसकोस्, प्रतिस्पर्धा गर्न त त्यसलाई पैसा चाहिन्छ। आज पनि क्लियर छ कुरा, पैसा चाहिन्छ, पावर चाहिन्छ, मनोविज्ञान चाहिन्छ, सबै चाहिन्छ। तर नभए पनि ऊ समानुपातिकमा बसेर भए पनि उसको क्षेत्र, वर्ग, समुदाय अनुसार यद्यपि त्यसको धेरै बहस गर्नुपर्ने, सुधार गर्नुपर्ने बाँकी छ, तर ऊ म सांसद हुन पाउँछु भन्ने भयो। त्यसले गर्दा अहिले एउटा पक्ष यो गणतन्त्रले दिएको कुरा के हो भने बाटो खोलिदियो, बन्द चाहिँ पिन्जरा खोलिदियो, अवसर खोलिदियो।
अवसर खुलिदियो होइन, हो।
अब त्यो अवसरमा हिँड्ने चाहिँ प्रत्येक व्यक्तिको अवसरलाई फिनिसिङ गर्ने दायित्व पनि राज्यको चाहिँ हुन्छ।
हजुर।
तर राज्यले बाटो खोल्ने बित्तिकै प्रत्येकलाई गन्तव्यमा आजै पुर्याउँछ भन्ने कुरा चाहिँ सही होइन। हिजोको संविधान र आजको संविधान तपाईँले तुलना गरेर हेर्ने हो भने 32वटा मौलिक अधिकार सगौरव नेपालको 2072 सालको संविधानले निश्चित गरेको छ।
हजुर।
त्यो मध्ये 11वटा मौलिक अधिकारमा चाहिँ राज्यले लगानी नै गर्नुपर्छ।
हजुर।
यद्यपि आज हामीसँग पैसा साधन स्रोत कम भएर त्यसको म्यानेजमेन्ट नपुगेको होला, तर लगानी नै गर्नुपर्छ। शिक्षामा सके जति गरिरहेको छ, शिक्षामा, स्वास्थ्यमा, होइन, अरू अरू धेरै रोजगारीको क्षेत्रमा लगायतका क्षेत्रमा लगानी नै गर्नुपर्छ। त्यो बाध्यकारी राज्यमा बनाइएको छ। त्यसले गर्दा यो एउटा गणतन्त्रले खोलेको बाटो हो। यो बाटो समृद्ध बनाएर जाने हो। हिजो चाहिँ अब यहाँ एक दुईवटा कुरा तपाईँसँग तपाईँको यो राखिहाल्नुभयो, अन्तर्क्रिया गर्नुपर्ने कुरा के छ भने म चाहिँ 38 सालमा जन्मेको, अनि 36 सालको चाहिँ जनमत सङ्ग्रह, 36 सालको विद्यार्थी आन्दोलन भन्यो भने पढ्न चाहिँ मैले पढेको छु त्यो, तर मलाई ठ्याक्क त्यो भित्र बोध हुँदैन कि त्यो 36 भन्ने।
हजुर। हजुर।
अनि हामीले यो 46 सालको चाहिँ जनआन्दोलन, त्यस पछाडि 52 सालको जनयुद्ध, 62-63को जनआन्दोलन, गणतन्त्र, राजतन्त्रकालीन काल रात्रिहरू, यो सारा कुरा गर्छौँ नि। आजको जेनेरेसनलाई चाहिँ त्यो धेरै म्याचिङ हुँदैन, त्यो चाहिँ सही हो। उनीहरूले म्याचिङ हुँदैन, उनले राजतन्त्र पनि देखेका छैनन्, राजतन्त्र भोगेका पनि छैनन्।
हो
खासमा भन्ने हो भने त आजभोलि राजतन्त्र पढेका पनि छैनन्। किन पढेका पनि छैनन्?
हो, पक्कै पनि। अँ,
पढेका मात्रै भए पनि यस्तो बुद्धि चाहिँ आउँदैन थियो आजको जेनेरेसन।
अँ,
कतिपयले भन्छन् बाटोमा हुन त योजनाबद्ध पनि छ, यसो चाहिँ माइक बोकेर हिँड्यो अनि ठिक्क चाहिँ 3-4 जना मान्छे तयार पार्यो, तपाईँलाई राजतन्त्र ठिक कि गणतन्त्र?
अँ, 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 उम्, अँ, अँ, राजा।
राजतन्त्र। राष्ट्रपति ठिक कि राजा ठिक?
अँ,
कसरी ठिक हुन्छ कि?
उम्,
हिजो तपाईँको राजतन्त्रकालीन राजा एकपटक राजा हुनुले 240 वर्ष राजा भयो।
उम्, एउटै परिवारको है फेरि।
त्यो एउटै परिवारको मान्छे, त्यो परिवारको मान्छे मैले बारम्बार भन्ने गरेको छु, पृथ्वीनारायण शाह र बहादुर शाहभन्दा बाहेक
अँ, उम्,
यो नेपालको समग्र इतिहासमा पोजिसनमै बसेपछि अलिअलि राम्रो काम त जसले नै गर्छ नि।
गर्नु पनि पर्छ नि।
40 वर्ष गर्ने अनि दुईटा काम गर्यो भनेर बुरुक बुरुक उफ्रेर हिँड्ने कि अहिले राजावादीहरू।
अँ, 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 अँ,
40 वर्ष 50 वर्ष शासनमा बस्ने अनि बाँकी सबै जिन्दगीभर लुटेर खाने, अनि त्यसबाट दुईटा काम राम्रो गर्यो भने महेन्द्र राजमार्ग बनाएको छ कसले बनायो भनेर हिँडेको छ।
अँ, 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 अँ,
अनि गणतन्त्र आए पछाडि यत्रो बिपी हाइवे बन्यो, त्यस पछाडि गाउँ गाउँमा सडक बन्यो, अस्पताल बन्यो, स्कुल थप्यो, क्याम्पसहरू बढे, सबै भए।
अँ, अँ,
अहिले मान्छेहरू व्यक्तिहरूका चाहिँ घर घरमा पुग्नको निमित्त, कसैको घरमा जानको निमित्त बाइक चढेर भए पनि ऊ पुग्छ होइन, नभए पनि बोलेरो चढेर त घरमा पुग्छ होइन।
अँ, उम्, अँ, अँ,
आधा घन्टाभन्दा बढी कुनै गाउँ टोलमा हिँड्नु पर्दैन, हरेकको घरमा बिजुली पुगेको छ, हरेकको घरमा खानेपानी पुगेको छ होइन, हरेक व्यक्तिकोमा पुग्यो।
अँ,
यो चाहिँ नो कुरा, यो चाहिँ के पनि होइन।
अँ,
अनि महेन्द्र राजमार्ग बना कसले?
अँ।
रिस उठ्छ नि त होइन, रिस उठ्छ नि त होइन।
हो, पक्कै पनि।
त्यसले गर्दा 240 वर्षमा 3-4वटा कुरा छ कि यहाँ अहिले भन्छन् तपाईँलाई गर्नुपर्ने।
उम्, उम्,
अन्त पनि राजतन्त्र छ, बेलायतमा पनि राजतन्त्र छ।
उम्, अँ,
बेलायतको राजतन्त्र भन्दा नेपालमा पनि राजतन्त्र थियो नि।
अँ,
पृथ्वीनारायण शाह र बहादुर शाहले नेपाल एकीकरण गर्ने बेलामा समय बिताउनु भयो, त्यो सही हो।
अँ, अँ,
त्यसलाई अब एकीकरणका पनि विभिन्न विवाद छन्, कसरी भयो के के भयो त्यो आफ्नो ठाउँमा छ।
अँ, त्यसलाई त अँ,
यद्यपि भौगोलिक एकीकरणको हिसाबले कुरा गर्ने हो भने भूगोल पूर्व पश्चिम काँगडा टिस्टासम्म पुग्यो होइन, त्यो एउटा पक्ष भयो।
पुग्यो, अँ,
त्योभन्दा बाँकी राजाहरूको सन्दर्भको कुरा गर्नुभयो भने त तिनले जति अपराध यो नेपालमा अरू कसैले पनि गरेका छैन, तिनले जति आतङ्क यो नेपालमा कसैले गरेकै छैन।
अँ। त्यसको उदाहरणहरू केही दिनुहोस् न।
अनि उदाहरण तपाईँलाई म दिइहाल्छु। त्यो अहिले तपाईँ के अरे वंशीराज पाँडे भन्ने
उम्,
पृथ्वीनारायण शाहको सबभन्दा चाहिँ एकदम विश्वासपात्र, तिनलाई पृथ्वीनारायण शाह मर्ने बित्तिकै यिनले चाहिँ भण्डारखारमा लगेर काटे
उम्, अँ, उम्,
यिनीहरूले पहिलोपटक। रणबहादुर शाहले तपाईँको इन्डियामा बसेर
उम्,
अङ्ग्रेजसँग मिलेर वाणिज्य सन्धि गरेर हतियार मागेर, यिनीहरू राष्ट्रवादका कुरा गर्छन् कि राष्ट्रवाद के राष्ट्रवादवाला कुरा हो यिनीहरूको, हतियार मागेर नेपालको दामोदर पाँडेलाई नेपाल छिर्ने बित्तिकै नियल ठोकेर ल्याएर पछाडि भीमसेन थापा समेत लागेर सबै लागेर होइन दामोदर पाँडेहरूलाई काटे, मारे र यति निर्ममतापूर्वक मारे, तिनका बाल बच्चा समेत मारे, छोराछोरी समेत मारे।
उम्, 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 ए, उम्, अँ,
पछाडि तपाईँको के अरे राजेन्द्र शाहको पालामा राजेन्द्र शाह इन्डियामा बसेर फेरि अर्को सेना बनाए जङ्गबहादुरको विरुद्धमा भनेर, त्यो अङ्ग्रेजको चाहिँ सहयोगमा, अङ्ग्रेज सेनाहरूको सहयोगमा इन्डियामा बसेर नेपालको विरुद्ध लड्नको निम्ति यिनले गरे।
उम्,
राजा त्रिभुवनले गोविन्द नारायण सिंह भन्ने इन्डिया यिनी भागेर गए, राणाबाट उ गरेर गएर प्रजातन्त्र ल्याउनमा काङ्ग्रेसको ठुलो योगदान थियो, गर्यो।
अँ, हजुर।
राजदरबारबाट उहाँ के अरे गोर्खा लान खोजेका थिए राजालाई, त्यहाँ लगाएर राख्ने भनेर, यी भागेर हत्तनपत्त राजदूतावासबाट इन्डिया गए।
उम्,
इन्डिया गएर नेपाल आएर प्रजातन्त्र स्थापना पछाडि इन्डियाको उत्तर प्रदेशको गृह सचिव गोविन्द नारायण सिंह भन्नेलाई यिनले लामो समयसम्म चाहिँ ऊ के अरे सेक्रेटरी बनाएर राखे। यिनले माओवादीलाई भारत बसेर नेपालमा जनयुद्ध गर्ने भारतीय रहको एजेन्ट भनेर भन्न लाज लाग्दैन यिनीहरूलाई? हामी त यो देशमा बसे होलान् हाम्रा नेताहरू छलफल गर्न, बैठक बस्न अलिअलि भूगोलको प्रयोग गरे होलान्,
तर लड्नु त जनता त फेरि नेपाली जनता लड्यो होइन।
तर नेपालमा बसेर नेपालकै शासकको विरुद्ध लड्यो होइन। यसको श्रृङ्खला तपाईँले हेर्नुभयो भने यो यति ठुलो डरलाग्दो स्थिति छ कि यो शाहवंशीय इतिहासको कि यिनीहरूले कसैलाई दया गरेका छैनन्, कसैलाई, छोरी चेली आदि इत्यादि। नेपालको तपाईँ यो काठमाडौँ सरहदको चाहिँ तपाईँ वरिपरि चाहिँ तामाङका छोरीहरू हेर्नु भने सबै रखेल हुन्, राजाहरूका रखेल हुन्।
त्यो बेलामा है।
तपाईँ महेन्द्रको लाई बिरामी परेपछि तिनको सुसारेको रूपमा यता रुम्जाटारतिरको एकजना रम्बा गुरुङ भन्ने एकजना चाहिँ ऊ ल्याएर राखे सुसारे, तिनलाई महेन्द्रले भुँडी बोकाए, गर्भवती बनाए।
हो, उसको छोरा होला होइन।
उसको छोरा त के अरे मैले नाम बिर्सेँ होइन, उसको छोरा राजा भयो,
खासमा हुनुपर्ने त के अरे गुरुङपट्टिको छोरा एबिसी रविन्द्र शाह गीता गीता गुरुङ।
गुरुङपट्टिको त्यो हुनुपर्ने हो नि, पछि गीता नाम दियो त्यसलाई, गीता गुरुङ, मैले उसको नाम बिर्सेँ छोराको, त्यो गुरुङ हुनुपर्ने होला नि राजा भयो। राजा हुन त्यसको उसले छानेको मान्छे हुनुपर्ने होइन, उसले ल्याएको मान्छे हुनुपर्ने। अनि यस्तो व्यवस्थामा यस्तो व्यवस्था चाहिन्छ, यस्तो बौला व्यवस्था चाहिन्छ भनेर उफ्रिनेहरू चाहिँ वास्तवमा हामीले अलिकति हाम्रो समीक्षा गर्दाखेरि चाहिँ हामीले आजको जेनेरेसनमा ठिक ढङ्गले एजुकेट गर्ने चाहिँ जुन मोडालिटीहरू बनाउनु पर्ने हो त्यो कुरा चाहिँ कमी गरेछौँ भन्ने फिल हुन्छ। अब बच्चाहरू उफ्रे भनेर बाबाआमाहरूले त तिनलाई पिटेर त साध्य हुँदैन, तिनलाई त गाली गरेर साध्य हुँदैन, समीक्षा आफै गर्ने हो।
हो।
त्यसले गर्दा मलाई अहिले आजको जेनेरेसनमाथि, नयाँ जेनेरेसनमाथि चाहिँ यसको भ्यालु, गणतन्त्रको भ्यालु, यसको यो लडाइँको चाहिँ मूल्य, चाहे 7 सालको होस्, 17 सालको होस्, त्यस पछाडिको चाहिँ आन्दोलनहरू होस् या 52 साल होस्, यो सारा कुराको चाहिँ आन्दोलनहरूको सन्दर्भमा हामीले आजको जेनेरेसनलाई आज के गरे छोडिदिनु न, आजकोलाई त फेर्नु न, तपाईँलाई अधिकार छँदैछ नि।
हो।
आज शेरबहादुर खराब होलान्, अब प्रचण्ड होलान्, केपी होलान्, मै खराब होला, अर्को कोही खराब होला, तपाईँलाई फेर्ने अधिकार छ त?
होला प्रचण्ड खलापला छ नि।
तपाईँ फेर्नुहोस्, आउनुहोस्, बस्नुहोस्। अनि तपाईँले रोजेको राजा एकचोटि आयो भने त तपाईँ जिन्दगीभर होइन तपाईँको छोरा नातिको पाला पनि फेर्न सक्नुहुन्न। अनि हिजो चाहिँ यहाँ वरिपरिका जनजातिका छोरी लगाएर रखेल बनाएर बलात्कार गरे जस्तै, अनि तपाईँका चाहिँ आउँदा राजाले तपाईँका छोरी र नातिनीलाई चाहिँ बलात्कार गरे भने तपाईँ के हेरेर बस्नुहुन्छ त्यति बेला? यो त छ, यो त संसारको राजतन्त्रको इतिहास हो।
यो त हो।
नेपालको त फेरि अस्ति मात्रै अन्तिम भनेको पनि, अन्तिम राजतन्त्रको परिवर्तन भने पनि हत्या नै होइन। राजा वीरेन्द्रलाई मारेर राजतन्त्र चाहिँ फर्क्यो, के अरे राजा फेरे होइन।
हो।
भनेपछि यसको इतिहास त हत्या, आतङ्क, बलात्कारभन्दा बाहेक त अर्को छैन। र त्यसका सकारात्मक पक्ष अलिअलि आउँछन् के। तपाईँ 240 वर्ष शासन सत्तामा बसेर दुई चारवटा राम्रो काम गरे भनेर राजावादीहरूले धेरै फ्याँ फ्याँ नगरे हुन्छ। इतिहासका तथ्य राखेर, किताब राखेर, इतिहासका चाहिँ त्यो ताम्रापत्रहरू राखेर, शिलालेखहरू राखेर, इतिहासमा यिनले गरेका अपराधहरूको एक एक हिसाब गरेर तिनको अपराधको सजाय चाहिँ आजका राजावादीले भोग्न सक्छ। यिनीहरू चाहिँ फेरि नियतवश हो। जो राजावादीहरू अहिले फ्यार फ्यार उफ्रेका छन् यिनीहरू चाहिँ नियतवश यिनका स्वार्थपूर्ति गर्नलाई हो। यिनलाई आफ्ना स्वार्थ छन्। कसैले बैङ्कबाट ऋण ल्याएर टन्न घिचेर बसेको छ, त्यो राजा आयो भने तिर्दिन्छ कि मिना हुन्छ कि भन्ने डरले बसेको छ।
हो।
यो कुनै न कुनै दिन त जेल जान्छ, ऋण तिर्न सक्ने त छैन होइन। हालत त्यो छ, सबलाई डुबाएको छ, सबलाई उ गरेको छ होइन, कसका के के छ भन्ने त थाहा छ। अरू अर्काको त्यस्तै छ। हिजो कतिपय चाहिँ पञ्चका चाहिँ तर मारेर खाएकाहरूलाई मजा लुटिएको छ, त्यो मजा फर्काउनु छ। त्यसको अर्थ गणतन्त्रका भ्रष्टाचारीहरूप्रति हाम्रो समर्थन होइन। गणतन्त्रका भ्रष्टाचारीहरूलाई नियन्त्रण गर्ने अख्तियार बनाएका छौँ, सम्पत्ति शुद्धिकरण बनाएका छौँ, राजस्व बनाएका छौँ, अर्को बनाएका छौँ। त्यसमा बिग्रिया भए बनाउन, राम्रो बनाऊ, अझ कडा बनाऊ।
तर आजको जेनेरेसनले त्यो कुरालाई विशेष ख्याल गरेर परिवर्तन भनेको परिवर्तन हो भन्ने कुरा बुझ्नुपर्छ।
त्यही त हजुर, यो हजुरको यो कुराहरू सुनिरहँदा घन्टौँ बित्छ क्या, मजा लाग्छ र वास्तविक कुराहरू पनि गर्नुहुन्छ। तपाईँको यो जुन युवा एउटा चेतना छ नि, तपाईँले बोल्दै गरेको कुराहरू एउटा कुनै काल्पनिक नभइकन यथार्थमा तपाईँले जुन भनिराख्नु भएको छ, एउटा तपाईँ ब्राह्मण बाहुनको कुलमा जन्मिनु भएको होइन, यद्यपि मान्छेहरूले आजभोलि धेरै देशमा जातिगत कुराहरूले गरेर पनि विखण्डनतिर जाँदैछ भन्ने कुराहरू गर्छ नि त होइन। हुन त त्यो जातीय कुरा त पक्कै पनि होइन होला। मैले कहाँ जोड्नु खोजेको भने पहिचानसहितको सङ्घीयता भन्ने जुन नारा 2064मा तपाईँहरूले लिएर आउनुभयो होइन, र त्यो बेलामा 2064को संविधान सभामा अत्याधिक आदिवासीहरूको प्रतिनिधित्व पनि भएको थियो। त्यसको पहिलो श्रेय भनेको, त्यसको योगदान भनेकै माओवादीलाई जान्छ, योलाई नकार्नै सकिँदैन होइन। तर पछिल्लो समयमा पहिचानसहितको सङ्घीयताको कुराहरू अलिकति हराउँदै गएको, तपाईँहरूबाट पनि अलिकति त्यो कुराहरूलाई के भन्छ नि, अब काङ्ग्रेस एमालेकै धारमा चाहिँ तपाईँहरूले अलिकति नामेट पार्दै गएको अवस्था देखिँदैछ होइन। के छ त्यो पहिचानसहितको सङ्घीयता गलत थियो त अहिले बुझ्दाखेरि?
यसलाई दुईटा पार्टबाटै बुझ्नुपर्छ। कम्युनिस्ट पार्टी हुनुका नाताले कम्युनिस्टहरू चाहिँ वर्गीय हुन्छन् मूलत, तर ब्लकमा वर्ग मात्रै भनेर समाजमा रहेका विभिन्न अन्तर्विरोध र चाहिँ उत्पीडनको कुरा चाहिँ एकै ठाउँमा आउँदैन।
हजुर।
तर मूलत हुने भने चाहिँ समाजमा अन्तत उत्पीडनको मोडालिटी भने चाहिँ वर्गीय आधारमै हो। त्यसो गर्दा हामीले एउटा पक्ष यसलाई काहीँ पनि नबिर्सिकन हिसाब गर्नुपर्छ। त्यहाँ एउटा शासक वर्ग हुन्छ, शोषण गर्छ, एउटा शोषित वर्ग हुन्छ, शोषणमा पर्छ। त्यो बाहुन पनि पर्छ, दलित पनि पर्छ, त्यो जनजाति पनि पर्छ, अरू सबै पहिचानवादीहरू पनि पर्छन्। त्यसले गर्दा त्यो वर्ग एउटा पक्ष हो। यसलाई मूल सिद्धान्त कम्युनिस्टहरूले मान्दछन्। दोस्रो कुरा, तर एउटै समुदायमा अरू विभिन्न कारणले आर्थिक बाहेक पनि त्यहाँ उत्पीडन हुन्छ, जस्तो भाषिक उत्पीडन भयो। भाषिक उत्पीडनको कुरा गर्दा त एउटा ठिक ढङ्गले पर्वते भाषा त्यति बेलाको, अहिले नेपाली भाषा बोल्नै नजान्ने तामाङ, राई, लिम्बू, नेवार वा मजाले फटट नेपाली भाषा बोल्न जान्ने एउटा जाति ब्राह्मण, उसको बिचको चाहिँ अध्ययनको त्यो विषयको चाहिँ उसलाई ग्रहण गर्ने कुराको होइन, किताबको एक्जाम दिने कुराको, जेसुकै कुरा होस्, ती सबै कुराको एउटै प्रतिस्पर्धा गरिदियो भने त त्यो नेपाली खरर बोल्न जान्ने, उसका उदाहरणहरू पनि महाभारत होइन, भागवत गीता होइन, रामायण होइन, त्यो सबैको उदाहरण चाहिँ दिने, उसको घरमा पनि त्यही पढाइ हुने, त्यही पढाइ एजुकेसनमा हुने, त्यही कुरा उसले ग्रहण गर्ने व्यक्तिले अगाडि जान्छ।
रामायण।
त्यसो गर्दा त्यसको र त्यसको बिचको भाषिक विभेदमा ऊ अलि पछाडि परेको हुन्छ। सांस्कृतिक हिसाबले पनि मैले भने राज्यले मूलत हिन्दू धर्म नै राज्यको मूल धर्म हो र त्यसका सारा शास्त्र ऊहरू चाहिँ त्यही नै हुन् भनेर राज्यले अवलम्बन गरेपछि त विशेष लगानी पनि त्यहाँ गरे हुन्छ। अर्को चाहिँ सांस्कृतिक समुदाय चाहिँ त्यो कुराबाट अननोन हुन्छ। राज्यले के अवलम्बन गरिदिन्छ नीति भने त्यो आधारको बनाइदिन्छ। त्यसले गर्दा ऊ सांस्कृतिक रूपले पनि उत्पीडनमा परेको हुन्छ, मनोविज्ञान हुन्छ, सबै हुन्छ। मानव जनजातिले आफ्ना चाहिँ पर्वहरूमा चाहिँ रक्सी प्रयोग गर्ला, जाँड प्रयोग गर्ला। अर्को बाहुनले के भन्छ भने रक्सी छुने त त्यो खतमवाला हो, त्यो त पापी हो, केही भनिदिन्छ, ऊ त सधैँ पापी भएर बस्नु पर्यो। राज्यले त्यो अवलम्बन नगर्दा नि होइन। अनि उसले आफूलाई के ठान्छ, राज्यका सबै मान्छे जो हर्ताकर्ता छन् त्यसले पापी भनेको छ, रक्सी खाने त फट्टा हो भनेको छ होइन, जाँड जाँड यो भने उसले आफूलाई कुण्ठित बनाइराख्छ कि ओहो म रक्सी तल्लो जातकै हो म भनिराख्ला। दलित भनेको यहाँ हो, तैँले छुनै हुँदैन, तैँले छोएपछि बर्बाद हुन्छ भन्ने हिसाबले उसलाई चाहिँ सुरुदेखि नै उसलाई ट्रिट गरिएको छ। त्यो ट्रिट गरेको व्यक्तिले आफूलाई त्यस्तो ढङ्गले ठान्छ भन्दा त्यो रूपको विभेद चाहिँ फेरि समाजमा गरिबहरूको बिचमा, म नि गरिब हुँ, बाहुनको छोरो, तपाईँ पनि गरिब हुनुहुन्छ, वर्गको हिसाबले चाहिँ हामी गरिब वर्ग हौँ, तपाईँको र मेरो एउटै वर्ग हो। तर फेरि तपाईँभन्दा म भाषिक हिसाबले चाहिँ म शासक वर्गको परेँ, सांस्कृतिक हिसाबले म शासक वर्गको परेँ।
अर्को हिसाबले शासकवर्गको परे।
उम्,
यसको चाहिँ हामीले माइक्रो हिसाबले एनालाइसिस गर्नुपर्छ भनेर हामीले जनयुद्धमा त्यसका बारेहरूमा विशिष्ट ढङ्गले छलफल उठान गरेका हौँ र यो आज पनि कुरा छ।
उम्,
यसमा चाहिँ हिजोभन्दा आज यी चिजहरू कम कम हुँदै गएका छन्, किनभने हामीले धर्मनिरपेक्ष भनौँ, कसैलाई धर्म मान्नको निम्ति प्रब्लम छैन, सबको सबले मानिदिन थाल्यौँ।
उम्, हजुर।
लोसार बाहुनले पनि मान्न थाल्यो, दसैँ अब अरूले पनि मान्न थाले, होइन।
अँ, अँ, हो,
अब अहिले यो एकता पनि भएको छ। यो के एकताले केले भएको छ भन्दा हामीले आज देशमा धर्मनिरपेक्षता गरेका कारणले हामी खुलेर रेस्पेक्ट दिने भएको छौँ एकअर्कालाई, होइन।
अँ, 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 अँ,
हामी उता उधौली मन्न उमौली भन्छौँ, त्यसमा खुसी व्यक्त गर्छौँ, अर्को माघीमा खुसी व्यक्त गर्छौँ, एकअर्कालाई शुभकामना दिन्छौँ, मिले त्यहाँ गएर रमाउँछौँ, होइन, खुसी हुन्छौँ।
अँ, उम्,
त्यसले सांस्कृतिक एकअर्काको चाहिँ अन्तर्क्रियाहरू बढाएर लगेको छ। आज हिजोभन्दा फरक कुरा छ, तर हिजो एउटै मात्रै गर्दा त प्रब्लम थियो र यो कुरालाई हामीले ठिक ढङ्गले अध्ययन गर्नुपर्छ।
उम्, उम्,
तर मैले फेरि पनि म कम्युनिस्ट भएका हिसाबले हेर्दै गर्दा हामीले उठान गरेको कुरा चाहिँ के थियो भने त्यो भित्रको उत्पीडित वर्गहरूको चाहिँ एकता हुन्छ भन्ने गरेका थियौँ।
उम्,
तर पछिल्लो जातीय मुद्दा चाहिँ यो जातिवाद र यो वर्गीय मुद्दामा दुईटा फरक हुन्छ कि।
अँ,
जातिवादमा एउटा कुरा के हुन्छ भने तपाईँ जस्तोसुकै होस् जाति भएपछि भयो, त्यो सामन्त होस् उत्पीडक होस् जस्तोसुकै होस् त्यो जाति भएपछि मिल्छ, त्यो चाहिँ जातिवाद हो।
उम्, उम्,
तर वर्गीयता चाहिँ त्यस्तो होइन, तपाईँ त्यो उत्पीडकसँग चाहिँ मिल्दैन त।
उम्,
त्यो गरिबहरूको एकता हुन्छ, त्योभित्र पनि उसले सांस्कृतिक पहिचानको कुरा उसको कुरा गर्दछ।
हजुर।
यो चाहिँ आज हामी कहाँ कम्प्लिकेसन आएको छ। तर आज पनि कुरा के हो भने मैले के भनेको छु भने नेपालमा जातीय कुरा चाहिँ यो रसियामा कार्यान्वयन भएको आत्मनिर्णयको अधिकार लेभलको जातीय कुरा होइन।
उम्,
हामी त पहिचानको कुरा गरेका हौँ।
हो,
पहिचानको कुरा गर्दाखेरि तपाईँलाई यहाँ उही कोशीकै कुरा भयो, कोशी राख्नुको सट्टा किराँत राखेर चाहिँ जान्थ्यो चाहिँ के त भने यो राज्यको।
उम्, उम्,
अनि त्यहाँको किराँत राख्ने बित्तिकै किराँतले त्यहाँका सबै अरू जातिलाई झिटीगुटमा बोकेर चाहिँ काठमाडौँ जा त भन्दैन थियो होला नि, होइन?
हो, हो,
त्यसको बराबर संविधानले दिएको मौलिक हक छ, सबै छ। मैले धेरै ठाउँ उदाहरण दिन्छु कि मेरो टोलको नाम चाहिँ बोराबारी हो कि, बोहोराबारी कि, बोहरा जातिहरूको बारी।
अँ, उम्, अँ, बोराबारी। ए बोहरा। उम्,
तर हामी चाहिँ त्यहाँ पौडेल र राउत छौँ, मजाले बसिरहेका छौँ, हाम्रो नाम फेर्न परेको त केही छैन, होइन होइन?
अँ। होइन, एउटा तपाईँलाई ठ्याक्कै यसमा छोडेँ कि थोरै इलाममा नि, इलाममा सन्दकपुर गाउँपालिका मेरो बाउको घर, हाम्रो पुर्खौली घर, त्यहाँनिर एउटा वार्डै छ क्या, अधिकारी भन्ने टोल, एकदम अधिकारी भन्ने ठुलो छ। त्यहाँ अधिकारी फेरि एउटा पनि छैन घर, त्यहाँ लिम्बू घर छ क्या।
एउटा पनि छैन। लिम्बू छ होइन, लिम्बूले त्यो अधिकारी टोल घटाउँ भने त छैन होला, होइन?
अब छैन अहिलेसम्म।
भनेपछि नेपाल थोक छ, के छ होइन, रामेछाप भन्ने चाहिँ त्यो अब तामाङै नाम हो होइन, रसुवा तामाङ नाम हो होइन, त्यो सबै चिज त छ नि त।
जस्तो नेपाल थोकहरू छ यहाँ होइन, हरेक छ है। हो। उम्,
त्यसले गर्दा नामै दिएर होइन, पहिचानै दिएर होइन, त्यहाँ चाहिँ अधिकांश किराँतहरू बसोबास गर्ने हो, माझ किराँत हो, पल्लो किराँत छ, सबै छ, यो सबै छ भन्ने कुरा त सबले स्वीकारे हो।
उम्, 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 हो,
मूलत त्यहाँ किराँतहरूकै बसोबास ऐतिहासिक ढङ्गले थियो, भाषाहरू किराँतकै ढङ्गले डेभलप भएको छ, संस्कृति किराँती ढङ्गले डेभलप भएको छ भने त्यो इलाकाको नाम किराँत दिउँ भन्दा बिग्रिने चाहिँ के पनि होइन।
ए, अँ, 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 अँ,
तर हामी कहाँ यत्रो ठुलो सङ्कीर्णता भयो कि मानौ त्यो कोशी राखे चाहिँ पुरा समानता साम्यवाद आउँछ सबका, किराँत राखेपछि डुब्छ भन्ने मनोविज्ञान हो त्यो सङ्कीर्णताको मनोविज्ञान हो
उम्, उम्, उम्। तर यहाँनिर तपाईँहरूको पनि त्यहाँ अगुवाई थियो नि त त्यो बेलामा, कस्तो माओवादीले त्यहाँ किन चुकेको त्यहाँ चाहिँ?
होइन। केन्द्रीय स्तरमा
तपाईँहरू यति बुझिराख्नु भएको थियो होइन, यति बुझिराख्नु भएको छ। मैले भनिरहेको छु, अहिले पनि तपाईँलाई भनिरहेको छु, जुन माओवादीले हिजो माओवादीको उठान थियो, पहिचान सहितको सङ्घीयता नारा होइन, जुन कुराले आज तपाईँहरूले त्यो एउटा नाप के भन्छ नि त्यसको बेनिफिट लिइराख्नु भएको छ नि त। हामीले पहिचान सहितको सङ्घीयताको नारा लिएको हो, गणतन्त्रको नारा लिएको हो, गणतन्त्र हाम्रो जनयुद्धको उपलब्धि हो होइन। तपाईँहरूले यो त जुगौँ जुग आउने अरू पुस्ताको अगाडि पनि इतिहास पल्टाएर हेर्दाखेरि त माओवादीकै हो जनयुद्धको होइन।
डेफिनेटली
अनि त्यसले गर्दाखेरि तपाईँहरूले योलाई नै कार्यान्वयनमै पहिचान सहितको सङ्घीयतासम्म पुर्याउने भूमिका चाहिँ किन नखेल्नु भएको? एक नम्बर प्रदेशलाई त धेरै ठुलो हात थियो नि त त्यतिखेर तपाईँहरूको माओवादीको।
त्यो सही हो। त्यो अब दुईवटा कुरा हामीलाई कहिलेकाहीँ वर्तमान आइपुग्दाखेरि इतिहास बिर्सिने, इतिहासमा कुरा गर्दै गर्दा वर्तमान बिर्सिने, दुइटै कर्म गर्नु हुँदैन होइन।
नेपालको चाहे त्यो पहिचानको होस्, चाहे त्यो जागरणको होस्, चाहे त्यो आफ्नो अधिकारको चाहिँ आन्दोलन गर्ने नेपालमा रहेका सम्पूर्ण क्षेत्रीय जातीय समुदाय छन् नि, कहिलेकाहीँ मलाई दुःख लाग्छ कि त्यो चाहिँ तिनीहरूले चाहिँ माओवादी भन्ने नि प्रचण्ड मान्नु परेन, सरल मान्नु परेन, अर्को कोही मान्नु परेन के। माओवादी मुभमेन्ट चाहिँ यो हाम्रो आवाज उठाउने चाहिँ एउटा आवाज दिने इनर्जीको आधार हो भन्ने कुरा चाहिँ जीवनमा बिर्सिएर कुरा गरे भने चाहिँ त्यो गन्तव्य कहिले नै आउँदैन। किनभने नि मैले भनेको माओवादीले, मैले अघि पनि तपाईँलाई लामो भूमिका बाँधेर जोडेँ, अहिले पनि जोडिराखेको छु। माओवादी त्यसको जननी हो, जातिवादको जननी होइन। माओवादी जातिका आधारमा विभेद हुनु हुँदैन, भाषाका आधारमा विभेद हुनु हुँदैन, संस्कृतिका आधारमा विभेद हुनु हुँदैन, धर्मका आधारमा विभेद हुनु हुँदैन, वर्गका आधारमा विभेद हुनु हुँदैन भनेर मान्छेलाई त्यो बारेमा बोल्न सिकाउने, बोल्नुपर्छ भनेर जागरण दिने, आफू मरेर मान्छेलाई बोल भनेर सिकाउने एउटा चाहिँ आधार हो माओवादी पार्टी। त्यसले गर्दा जुनसुकै आन्दोलन, पहिचानवादी आन्दोलन आज उठ्यो, यद्यपि छोड्यो रे आजका माओवादीले छोडे रे, कुनै ठाउँकाले, गाउँकाले, टोलकाले छोडे रे, तिनका बुद्धिमा त्यस्तो आएन रे, होइन, छन् भने पनि त्यो आन्दोलन उठान गर्ने, अधिकारका आन्दोलन उठान गर्ने संस्थाले यसको यो इतिहास र आधार चाहिँ भुल्नु हुँदैन, बिर्सनु हुँदैन। त्यसले मात्रै हाम्रो आन्दोलन, हरेकको आन्दोलन एउटा उत्कर्षमा पुग्छ। म 70 सालमा चुनाव लडेँ के।
हजुर।
70 सालमा चुनाव लड्दाखेरि मैले टोटल चाहिँ गरेको भाषणको अधिकांश हिस्सा नि सायद मैले नेपालमा चाहिँ पहिचानको चाहिँ मोडल के हो, कस्तो हुनुपर्छ, हामी देशमा कस्तो कस्तो विभेद थियो, रङका, जातका, भाषाका, भेषका, यी सबै आधारमा भएका विभेद के थियो र नेपालमा भइराखेका आदिवासी, मूलवासी जो जनसमुदायहरू छन् तिनीहरूको चाहिँ डेभलपमेन्टको प्रक्रिया के हो भन्ने कुराका बारेमा मैले टोटल भाषण गरेँ। चुनाव हारेँ, होइन, चुनाव हारेँ। चुनाव हारेपछि मैले एउटा स्ट्याटस लेखेँ कि, स्ट्याटस के लेखेँ भने अरूले सुनको डल्ला, अरूले पित्तलको डल्ला सुनको कभरमा हालेर बोकेर हिँडे र जनतालाई भने कि यो सुनको डल्ला हो। सबैले पत्याए। मैले के भने यो सुनको डल्ला मैले पहिचानको कभरमा हालेर ल्याएँ, त्यसलाई पित्तल ठाने। मैले भनेको अराष्ट्रवाद होइन, यो राष्ट्रमा बस्ने हरेक नागरिक राष्ट्रिय सार्वभौम नागरिक हुन्। यो देश झन्डै 3 करोड मानिसहरू बसोबास गर्छन्। यो 3 करोड मानिसहरूले हिजोदेखि परम्परादेखि दलितले पनि पढेर लेखेर बराबर स्तरमा काम गर्न पाएको भए, महिलाले पनि राजाको पालादेखि बराबरी राजाले जत्तिकै पढेर लेखेर बराबर प्रतिस्पर्धा गरेर जागिर खाएर काम गर्न पाएको भए, जनजातिले पनि आफ्नो रेस्पेक्ट नगुमाएर मासिनिया नठानेर हैन उसले आफूलाई बराबर राजा अथवा तिनका भारदारहरूले जत्तिकै पढेर बुझेर लेखेर वैज्ञानिक बन्न पाएको भए, यहाँका विश्वकर्माहरूले चाहिँ हँसिया र खुकुरी बनाउनेहरूले इन्जिनियर पढ्न पाएको भए, यहाँका सार्कीहरूले जुत्ता बनाउनेहरूले जुत्ता कम्पनी खोल्ने ज्ञान तिनले प्राप्त गरे भए, यहाँका परियारहरूले लुगा सिलाउनेहरूले चाहिँ फेसन डिजाइनरको चाहिँ ज्ञान प्राप्त गर्न पाएको भए यो देश उही बेला स्वर्ग हुन्थ्यो। यिनले भनेको आज आएर राजा आऊ भन्दै बरुक बुरुक उफ्रेर राजाले यहाँ गरेर त्यहाँ गरे भनेर यिनले व्याख्या गर्नु पर्दैन थियो कि राजा कसैले फाल्दैन फाल्दैन थियो। उही बेलामा यो देश स्वर्ग हुन्थ्यो, बनिसक्थ्यो। यो देशमा हरेक व्यक्तिले बराबर अधिकार प्राप्त गरेर बराबर क्षमता प्रस्तुत गरेपछि मात्रै 3 करोड नेपालीको क्षमता प्रस्तुत हुन्छ र राष्ट्र बन्छ। यसको सिद्धान्तकार, यसको अभियानकर्ता, यसको निर्माणकर्ता, यसको चाहिँ रचनाकार माओवादी हो। र यो चिजलाई हामीले कार्यान्वयन गरेर जाने सन्दर्भ मैले अहिले तपाईँलाई सन्दर्भ जोड्दै थिएँ।
हामीलाई त भोट दिएन, भलै हामीले जानेन होला, उ गरेन होला। अनि मैले कहिलेकाहीँ पहिचानवादीहरूलाई प्रश्न गर्छु, यो देशमा काङ्ग्रेसभन्दा कमजोर पहिचानवादी हो यो माओवादी, एमाले भन्दा कमजोर पहिचानवादी हो माओवादी, अर्को राप्रपाभन्दा कमजोरवाला हो। ल भलै यो अलिअलि कमजोरी गर्यो होला कि यसले गर्यो होला, तर कमजोरवाला हो।
व्यक्तिले गर्नु सकेला हो।
यसको दस्तावेजले त्यसो भन्छ, माओवादीको चाहिँ दस्तावेजले त्यसो भन्छ। त्यसो भए यो देशका सारा पहिचानवादीहरू एउटा एकमुष्ट ढङ्गले यहाँ केन्द्रीकरण भएर हाम्रो एजेन्डा पारित गरौँ भन्नेमा केन्द्रीकरण किन नभएको? हाम्रो आइडियोलोजी मिल्ने दल यही हो, हाम्रो पार्टी यही हो, यही पार्टीमा मै गएर पार्टीबाटै डिसिजन गराएर म कार्यान्वयन गराउँछु भन्ने कुरा किन नआएको? मेरो क्वेसन के। अहिले तपाईँले मलाई जसरी ऊबाट चाहिँ मलाई क्वेसन गर्नुभयो नि, र यद्यपि तपाईँले टिपिकल्ली त्यहाँको कोशीको मात्रै बारेमा कुरा गर्नु, एउटा कोशीले मात्रै के कुरा, मैले भने नि ओभरअलमा त हामीले भनेको न्यायको कुरा, हामीले राखेको नोट अफ डिसेन्टको कुरा हेर्नु न, इतिहासको तथ्य छ त, हामीले कहाँ छोड्यौँ? जम्मा 80 सिट दियो हामीलाई 70मा, हामीलाई खुस्काउनु परेको थियो, 64मा 238 सिट आएको थियो, हाम्रो स्थिति हाबीवाला थियो। हामी हुँदासम्म यो अहिले भनेको जस्तो संसदवादीवाला अस्थिरवाला राजनीति स्थापित हुन्छ भन्ने हुँदैन भन्ने लाग्यो। लागे पछाडि 70 सालको संविधान फेरि संविधान सभा फेरि गराइयो, त्यति बेला हामीले भोट ल्यायौँ जम्मा 80 सिट चाहिन्थ्यो हामीलाई 400 सिट। अनि 80 सिटवालाले कहाँबाट पहिचान स्थापित गर्छ, कहाँबाट चाहिँ त्यो ऊ स्थापित गर्छ, कसरी गर्न सक्थ्यो? त्यस कारण हामीले त्यसलाई यद्यपि नोट अफ डिसेन्टको रूपमा हामीले त्यसलाई राखिदिइराख्यौँ, अहिले पनि राखेका छौँ, उठाउँछौँ।
तर यस्तो यस्तो पनि छ नि सरलजी।
तर त्यो तपाईँले जुन कोशीका बारेमा कुरा गर्नुभयो, कोशीका बारेका सन्दर्भको कुरा चाहिँ माओवादी पार्टीको केन्द्रीय नीतिको कुरा थिएन। त्यो विषयमा माओवादी पार्टीभित्र गम्भीर बहस छलफल पनि भयो र केन्द्रीय नीति विपरीत गरिएका सन्दर्भमा त्यसका बारेमा आन्तरिक रूपले त्यसका नसिहतदेखि लिएर हरेक कुराको बारेमा छलफल भयो पनि।
त्यसमा त्यो केन्द्रीय नीति कोही थिएन भने पनि अब त्यहाँको प्रदेशको मान्यज्यूहरूलाई त्यसको पार्टी विपरीत काम गर्दाखेरि त्यो विप लाग्दैन तपाईँहरूको चाहिँ?
अनि त्यो भए पछाडिको इन्फर्मेसनमा चाहिँ पार्टी केन्द्रमा आयो, त्यो त्यस पछाडि त्यो केन्द्रीय उसमा चाहिँ बहसको विषय बन्यो र त्यो बहस चाहिँ गम्भीर भएर त्यसलाई आज पनि माओवादी पार्टीभित्र एक नम्बर प्रदेशलाई कोशी भन्ने कि एक नम्बर प्रदेशै भन्ने भन्नेमा अहिलेसम्म आधिकारिक ढङ्गले माओवादी पार्टीका दस्तावेजमा कोशी लेखिएको छैन।
त्यो त राम्रो कुरा होला होइन। अब जस्तो त्यहाँका जनताहरूको तपाईँहरूले नै चाहिँ जुन कुरा उठान गरेर यो ठाउँमा अहिले देश आइरहेको छ नि, यसलाई नै तपाईँहरूले फेरि छोड्नु भयो भने त भोलि कसले गर्छ होइन, देशै लथालिङ्ग हुन्छ नि।
नेपालमा माओवादीको विडम्बना चाहिँ आज यही परिस्थितिमाथि छ कि यसमा हामीले आफूमाथि पनि समीक्षा गरेका छौँ, सायद हामीलाई पनि कमी कमजोरी भएरै त्यस्ता भयो होलान्। तर मैले अघि पनि भने, म फेरि पनि भन्छु, नेपालमा वास्तवमा माओवादी पार्टीमा त अहिले 753वटा चाहिँ पालिकामा चुनाव हुन्छ नि, त्यहाँ दुईजना महिलामध्ये एकजना दलित अनिवार्य छ।
पक्कै पनि।
अरू पार्टीले त त्यो कोटै नपाउनु पर्ने हो कि यो देशमा नि। माओवादीलाई यदि न्याय गर्ने हो भने, दलितहरूले न्याय गर्ने हो भने र तिनका पिता पुर्खाका कुरा सम्झिने हो भने, तिनलाई गरेको चाहिँ जति पनि चाहिँ विभेदहरू छ होइन, विभेदको श्रृङ्खला पढ्ने हो भने इतिहासमा जुन स्तरमा राखेर तिनीमाथि अमानवीय व्यवहारको चाहिँ यति ठुलो श्रृङ्खला यो देशमा सबैभन्दा दमनमा परेको त दलितै हो नि होइन।
हो।
अब 2020 सालमा महेन्द्रले यसो गर्दै रे, यो के अरे जातीय छुवाछुत अन्त गरे भनेर गफ लाउँछन् यी राजवादीहरू, लेख्या हो जातीय छुवाछुत गर्न पाइँदैन, पाइँदैन भन्ने त जसले पनि भन्छ नि, गऱ्यो भने के हुन्छ लेख्नु पर्दैन। तर त्यसको तल्लोपट्टि बुदामा के लेख्यो भने सनातनदेखि चलिआएको धर्म परम्परालाई फेरि मानिनेछ भने के त। भनेपछि यहाँ लेख्न गर्न चाहिँ पाइँदैन, तर चाहिँ गरे हुन्छ। काहीँ न कानुन बनायो, न प्रहरीले के अरे समात्छ भन्ने लेखा छ, न काहीँ लेखा छ, न न्याय अदालतमा चाहिँ त्यसको चाहिँ छलफल हुन्छ भनेर चाहिँ काहीँ छैन नि। तर 2047 सालमा आएर पनि त्यो कुरा लेख्यो, तर त्यसलाई बाध्यकारी बनाइएन छुवाछुत विरुद्धको होइन।
अन्त्यको विषयमा हो।
तर माओवादी जनयुद्धले नि माओवादीसँग बाहुनहरू अलिअलि रिसाएका छन्, कतिपय उपाधि गाठा बाहुनहरू, म पनि हो बाहुन यद्यपि होइन।
हजुर।
दलितलाई तपाईँ बन्दुक बोकाएर लगेर बाहुनको चुलामा लगेर भात खुवाएको त माओवादीले हो।
हो।
दलितलाई बन्दुक बोकाएर लिएर गएर मन्दिर छिराएको त माओवादीले हो। भगवान तिम्रो पनि हो भनेर चिनाएको माओवादीले हो। तिम्रो श्रम यो देशको सबभन्दा रेस्पेक्टेबल श्रम हो, तिमीले गरेको हो भनेर चिनाएको माओवादीले हो। माओवादीसँग कम रिसाएको छन्। तर आज मेरो यसो कहिलेकाहीँ फेसबुकमा हेर्छु, विक परियार भन्नेले राजा आऊ देश बचाऊ भनेर यहाँ लेख्न आउँछ कमेन्ट। बिचरा त्यसको त्यो दरिद्रता, त्यसको चाहिँ दिमाग, त्यसमा चाहिँ उत्पन्न भएको विषय देखेर मलाई अहिले पनि दया लाग्छ। बिचरा 1600 मान्छे त दलितबाट चाहिँ सहभागी भए, जनयुद्धले दियो नि, माओवादीले दियो नि त्यो वातावरण, शहीद भए दलित आन्दोलनको लागि।
हो।
कुनै आन्दोलनमा दलितले त्यत्रो विधि आफ्ना लागि लड्नको निमित्त बलिदान गर्ने अवसर पनि पाएन कि, शहीद हुने अवसर पाएन। यो देशमा अमरसिंह थापाको कुरा हुन्छ, त्यो देशमा भक्ति थापाको कुरा हुन्छ, बलभद्र कुँवरको कुरा हुन्छ, विषय नगर्चीको कुरा किन हुँदैन? अर्को एउटा कामीको कुरा किन हुँदैन? एउटा सार्कीको कुरा किन हुँदैन? एउटा चाहिँ के अरे राईको कुरा किन हुँदैन? एउटा तामाङको कुरा किन हुँदैन? किनभने तिनलाई न सिपाही बनाइयो, न त्यसलाई सेनापति बनाइयो, न त्यसलाई सेनामा लड्न पठाइयो। देशभक्तिको के गफ? अनि यो देश बनाएका शाह थापा उसले बनाएको भनेर मात्रै गफ दिने। त्यो कामीलाई पनि लड्न दिएको भए त देशभक्ति शहीद हुन्थ्यो होला नि।
हो।
शहीद हुने अवसर समेत यो देशमा दिएन, आफ्ना लागि लड्ने अवसर पनि दिएन। माओवादीले तिम्रो लागि तिमी आफै लड भनेर बाटो खोलिदियो। महिलाहरूलाई महिलाले बन्दुक छोयो भने पड्किँदैन भनेर चाहिँ उ गरेको होइन, यसमा महिलाहरूले छोएको बन्दुक पड्किन्छ भनेर सिकाएको माओवादीले। माओवादीले त्यो कुरा सिकाए, हर मान्छेलाई जाग, उठ, लड, तिम्रो लागि तिमी लड्ने हो, दुनियाँको कोही अर्को मान्छे आउँदैन, आफै लड भने लडे। 1600 दलित लडे, दलितको मुक्ति भयो। मुक्ति भएको छ आज। आर्थिक हिसाबले पुगेको छैन होला, रोजगारी पुगेको छैन होला, तिनको चेतना अझै उठाउनलाई पुगेको छैन, त्यो ठाउँ छ, गरिब छन् अझै। तर आज स्वतन्त्र भएर लड्नको निमित्त दिएको माओवादीले। माओवादीलाई त एक इन्च पनि त्यो माओवादीभन्दा बाहेक दलित अन्त हुनै हुँदैन। महिलाहरू जो उत्पीडनमा छन्, अब सामन्तको चाहिँ अब रखेल सखेल हुने त फरक कुरा हो होइन, तर जो उत्पीडनमा भएका महिलाहरू छन् नि, उत्पीडित महिलाहरू नेपालमा एक मुष्टमा उत्पीडित हुन् महिलाहरू।
हजुर।
घरमा त्यो सामन्तको घरमा पनि त्यो महिला चाहिँ उत्पीडनमै हो। ती सारा महिलाहरूलाई मुक्ति दिने पार्टी माओवादी र आम जनजातिहरूलाई पहिचान तिम्रो हो, तिमी यो क्षेत्रमा बसेका हो, बसोबासवाला हो, तिम्रो इतिहास छ, तिम्रो भाषा छ, तिम्रो धर्म छ, तिम्रो संस्कृति छ, तिम्रो परम्परा छ, तिम्रो रक्सी र अर्कोको पञ्चामृत बराबरी हो। त्यो पञ्चामृत जसरी अमृत हो, तिम्रो रक्सी पनि अमृत हुन सक्छ, तिमीले चढाएको तिम्रो पितृलाई चढाउने त्यही चिज हो भनेर भनिदिएको माओवादीले हो। अनि आज ती सारा मान्छे माओवादीमा चाहिँ बहस गर्छन्, माओवादीका बारेमा चाहिँ चाहिने र नचाहिने अन्टसन्ट कुरा गर्छन्।
तर यो हजुर।
र माओवादी पार्टीप्रति अझै पनि यो आन्दोलनलाई अझ केन्द्रीकरण गर्ने हो भने यो 10वटा 20वटा पहिचानको चाहिँ टुक्रा टाक्री बोकेर, अर्को एउटा चाहिँ जातीय एनजिओ खोलेर होइन, अर्को एउटा चाहिँ दलित मुक्तिको चाहिँ एउटा एनजिओ खोलेर दुई चारवटा चाहिँ प्रशिक्षण दिएर 200 बाँडेर 500 भत्ता आफैले चाहिँ चम्पट पारेर मुक्ति आउनेवाला छैन।
त्यो त यो भन्दै यो त ठिकै हो, तपाईँले जुन भन्दै गरेको कुराहरू होइन, ठ्याक्कै तपाईँले जुन जुन कुराहरू उठाउनु माओवादीले यो यो गऱ्यौँ भन्नुभयो होइन, त्यो सही पनि हो, गर्नु पनि भएको छ।
त्यसकारण माओवादीमै केन्द्रीकरण जरुरी छ।
तर फेरि त्यसलाई व्यवस्थापन गर्ने जिम्मा पनि त फेरि माओवादी सरकारमा पटक पटक पुगेको थियो, पुग्नु भएको छ होइन। त्यतिखेर व्यवस्थापन गर्ने जिम्मा पनि त तपाईँहरूले लिइदिनु भएको भए के हुन्थ्यो होला त फरक नि। जबकि आज तपाईँहरूकै हुन्छ नि, आज किन मान्छेहरू चाहिँ राजतन्त्रको पछाडि फेरि फर्किनु पर्ने अवस्थामा पुगे त? जब कि एउटा जुन राजाले हिजो चाहिँ एउटा तामाङ जातिलाई मासिनो बनाएर दास बनाए, मासिनो जातिमा सूचीकृत गर्ने, आज त्यही तामाङको छोरा चाहिँ राजा हो देश बचाऊ भनेर हिँड्दै गर्दा तपाईँले भने जस्तै हिजो दलित भनेर चाहिँ हिजो दमन गरिरहेको महिलालाई सुसारे बनाइरहेको अवस्थामा त्यही महिला त्यही दलितहरू चाहिँ फेरि राजा नै आऊ देश बचाऊ भन्ने बाटोमा चाहिँ सडकमा कुदिरहेको अवस्था देख्दा तपाईँहरूकै दुर्गा प्रसाईको नाम जोड्न चाहन्छु म होइन। यहाँ दुर्गा प्रसाई हिजो माओवादीकै कार्यकर्ता हो, माओवादीमै मतलब हो भन्ने कुराहरू हामीलाई सुनाउँथे होइन, हाम्रो त छिमेकी वृत्तबाट होइन सँगै। अब त्यही फेरि माओवादीकै कार्यकर्ता चाहिँ आज भड्किएको हो कि यो के हो खास कारण? यो दुर्गा प्रसाईहरू चाहिँ राजतन्त्रको पछाडि लागै परेर चाहिँ यो फेरि त्यसमा उहाँले आफ्नो मुद्दा उठाएर लोकतन्त्रमा पाउनुहुन्छ होइन, त्यो ठुलो कुरा भएन। तर पनि प्रचण्डजीको चाहिँ सबैभन्दा बढी खरो विरोधमा लाग्नुको के छ तपाईँहरूको यसको भित्र केही छ? दुर्गा प्रसाईको कुण्ठा चाहिँ के हो?
एउटा चाहिँ कस्तो हुन्छ भने जोसँग अत्याधिक प्रेम हुन्छ नि त्योसँग अत्याधिक घृणा पैदा हुने पनि उत्तिकै सम्भावना रहिरहेको छ। किनभने उसँग आशा पनि बढी हुन्छ। जोसँग आशा धेरै हुन्छ त्यो आशाहरूको म्यानेजमेन्ट ठिक ढङ्गले गरेन भने मान्छेहरू छिटो निराशामा पनि जान्छन्। सयौँ वर्षदेखि गुम्सिएका, बिर्सिएका, थाहै नपाएका, म मान्छे हुँ कि होइन भनेकाहरूलाई हामी एकैपटक सब आशाहरू यति जगायौँ, हामीले जगाउनु बाध्य जरुरी थियो 10 वर्षको बिचमा कि यो सारा चिज चाहिँ हुनुपर्छ भनेर हामीले जे जगायौँ नि, त्यो 10 वर्षमा मान्छे यस्तो ढङ्गले जाग्यो कि 11औँ वर्षमा पुगेको दिन त सब म्यानेजमेन्ट हुन्छ भन्ने ठान्यो। नम्बर 1। नम्बर 2, माओवादीले पनि के ठानेको हो भने, के ठानेको मात्रै होइन, गर्न आँटेकै हो, नगरेको नसकेको, नसकेको कुरा त नसकेको। माओवादीले सरकार मात्रै बदल्न खोजे होइन नि, यो देशको सम्पूर्ण राज्य सत्ता नियन्त्रणमै लिन खोजे हो। र सब, चाहे त्यो सांस्कृतिक होस्, सामाजिक होस् वा अहिलेको कर्मचारी तन्त्र होस् या हरेक चिजमा टोटालिटीमा पुनर्संरचना गर्न चाहेको, त्यो भनेको सत्ता हो। सरकार र सत्ता चाहिँ फरक चिज हो। सरकार सत्ताको एउटा अङ्ग हो, तर सत्ता चाहिँ फेरि समग्र चिज हो। त्यहाँ सेना हुन्छ, प्रहरी हुन्छ, अदालत हुन्छ, अरू चाहिँ आयोगहरू हुन्छन्, मेकानिजम हुन्छन्, कर्मचारी तन्त्र हुन्छ, अरू धेरै व्यवस्थाहरू हुन्छन्। त्यो व्यवस्थामाथि नियन्त्रण राख्नको निमित्त तपाईँले मूलत फेरि यो मध्येको महत्त्वपूर्ण अङ्ग सरकार हो। तर सरकारमा तपाईँले पावरफुल स्ट्याटस त निर्माण गर्नु पर्यो।
पर्यो।
त्यो पावरफुल स्ट्याटस निर्माण गर्ने दुईवटा मोडल हो। एउटा मोडल आजको व्यवस्थामा अत्याधिक मत ल्याउने, अत्याधिक बहुमत ल्याउने र आफ्नो पार्टीमा एकता बनाएर चाहेको कुरा बदल्ने एउटा मोडालिटी हो। दोस्रो मोडालिटी भनेको एकपटक सरकारमा गए पछाडि सरकारबाट बाहिरिनु नपर्ने कानुनी व्यवस्था गर्ने, संवैधानिक व्यवस्था गर्ने। त्यो भने प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति हुन सक्ला वा प्रत्यक्ष कार्यकारिणी चाहिँ प्रधानमन्त्री हुन सक्ला। यो मोडालिटीमा यो चाहिँ राज्यलाई लान पर्ने दुईटा कारण थियो। त्यो कुरा हामीले लान नसके पछाडि हामीले सक्ने जति के गर्यौँ, हामीले सक्ने जति हामीले यो संविधानमा लेखेको कुरा के हो भने सबैका धर्म बराबर, कसैले राज्य धर्मनिरपेक्ष हुन्छ, राज्य जोगी नै हुँदैन, सन्यासी नै हुँदैन, लामा नै हुँदैन, होइन, के पनि हुँदैन, राज्य निरपेक्ष हुन्छ।
हो। हो।
त्यस कारण जनताले आम रूपले बराबरी गर्न पाउने, यो एउटा चाहिँ म्यानेजमेन्टको मोडालिटी हो। महिला इक्वेल हुन्छन्, कसैले पनि उसका उखान निकालेर, तुक्का निकालेर, बाहिरबाट हेपेर, चेपेर, होच्याएर महिलामाथि ठाडो नजर लाएर उसलाई हेप्ने गरी, ह्यारेसमेन्ट गर्ने गरी दायाँ बायाँ गर्न पाइँदैन। यो कानुनी अधिकार हो। बाँकी कुरा समाजमा उसले लड्नु पनि पर्छ, होइन। जातीय छुवाछुत काहीँ गऱ्यो भने उसलाई सिधा गएर जेल हाल्ने, त्यसलाई दायाँ बायाँ गर्न पाइँदैन, जातीय विभेद गर्न पाइँदैन। बोक्सी भनेर मान्छेलाई दोष लाउन पाइँदैन, त्यसलाई सिधै जेल जान्छ। यति व्यवस्था त संवैधानिक व्यवस्था हो नि, होइन।
हो।
यो यतिसम्म माओवादीले सक्थ्यो क्या लडेर गर्ने। अब यसको मेकानिजमै निर्माण गरेर तल जान त सत्ता हो, सत्ता ल्याउनु त एकता हो। एकता ल्याउनलाई अघि मैले भने जस्तो नि यी सबै मान्छे जसलाई चाहिए हो नि, पहिचानवादीलाई पहिचान चाहिए हो भने, महिलाहरूलाई पूर्ण अधिकार चाहिए हो भने, दलितहरूलाई योभन्दा अझ उच्च स्तरको चाहिँ नागरिकको चाहिँ अझ एउटा चाहिँ रेस्पेक्टेबल चाहिँ प्रतिस्पर्धा चाहिएको हो भने त्यसको निमित्त त माओवादीमा एकीकृत हुनु पर्यो, माओवादीले आफूलाई सच्याउनु पर्यो। दुईवटा कुरा भएन। आजको माओवादी तपाईँले सङ्केत गरिराखेको यो माओवादीले त्यो भावना नेतृत्व गरिरहेको छ त भन्ने प्रश्नहरू माओवादीका कतिपय जीवनशैली आदि इत्यादिमा जोडेका छन्। जीवनशैली भन्ने चाहिँ तपसिलका कुरा हुन्। माओवादीले केन्द्रीय समितिमा के निर्णय गर्छ, माओवादीको के अरे महाधिवेशनमा के निर्णय गर्छ, माओवादीका बैठकहरूले के निर्णय गर्छन्, त्यो निर्णय कार्यान्वयनका सन्दर्भमा के विषयहरू उठेका छन्, यी विषय चाहिँ क्वेसनेबल कुरा हुन्। अब व्यक्ति त तपाईँ लाख व्यक्ति लिएर हिँड्दाखेरि लाख मान्छे चाहिँ मैले सोचे जस्तो मात्रै त के हुन्थ्यो, कोही अलि उदण्ड हुन्छ, कोही अलि ठिक्कको हुन्छ, कोही अलि सोझो हुन्छ, होइन? त्यसमा त्यो प्रत्येक व्यक्तिलाई चाहिँ समग्रतामा जोड्नु चाहिँ हुँदैन।
होइन, मैले त्यो ठ्याक्कै तपाईँको यो राम्रो कुरा आयो कि, तर मैले जुन मेरो प्रश्नको आशय थियो नि, जुन कुराहरू मैले तपाईँलाई सोधिरहेको थिएँ, अब एउटा कुनै समय माओवादी नै हुँ भन्ने ध्रुव प्रसाईहरूको भड्काउ चाहिँ के हो?
माओवादी कसरी होइन, तपाईँले भन्नुभयो, मलाई त्यसको तपाईँले दोहोऱ्याएर सोध्नुभयो कि मलाई त्यसको नाम नलिउँ भनेर मैले नलिन खोजेको, तपाईँले दोहोऱ्याएर सोध्नुभयो होइन, नल्याउँ भने किनभने त्यसको नाम लिन योग्य नेपालको राजनीतिक परिदृश्यमा नाम लिन हैसियत भएको मान्छे नै होइन, योग्य मान्छे पनि होइन।
हजुर हजुर, एबिसी पर्छ है अहिले राजावादी बोकेको। हजुर।
आजको जेनेरेसनप्रति मलाई साह्रै ठुलो दुःख लागेको कुरा के हो भने नि, आफूलाई पढेको भन्छ, लेखेको भन्छ, जेएनजी पुस्ता भन्छ, होइन, हातमा चाहिँ जिपिटी च्याट र चाहिँ के अरे डिपसिक बोकेर हिँड्छ, होइन, एउटा चाहिँ थिच्यो भने इतिहास के थियो भन्ने कुरा हर व्यक्तिले चाहिँ थाहा पाउने जेनेरेसन हो। त्यो पर्साईको चाहिँ त्यो मन परी आठवटी स्वास्नी मैले यी म्यानेजमेन्ट गरेर राखेको छु भन्दा नेपालको महिलालाई लाज हुनु पर्दैन? एकजना महिलाले पनि त्यो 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 फटाक हो मुनि गएर कमेन्ट गर्नुहुन्छ तँ हो भनेर, होइन, सबलाई ठिक लगाइदिन्छु भनेको छ, मन परी बोलेको छ, दुनियाँ गरेको छ, होइन। अनि त्यस्तालाई आइडल बनाएर हिँड्नेका बारेमा के बहस गर्ने कि? त्यस कारण माओवादी जनयुद्धमा उसको स्वार्थ थियो, माओवादी जनयुद्धमा होइन कि त्यो त फटा त नचाहिँदो कुरा गर्ने। त्यो माओवादी सरकारमा आए पछाडि उसको मेडिकल कलेजको एफिलिएसन लिनको निमित्त माओवादी सरकारको पछि लाग्या हो यो।
ए, जनयुद्धमा हिँडेन अब।
के को जनयुद्धमा हिँड्नु, यस्ता फटा कहिले जनयुद्धमा हिँड्छन्?
हो र? अनि हामीलाई झुकाइएको रहेछ त्यसो भने होइन?
त्यो वाहियात कुरा हो कि यस्ता फटा जनयुद्धमा चाहिँ हिँड्दा पनि हिँड्दैनन्, यी जनयुद्धमा हिँड्या भए टिक्दा पनि टिक्दैनन्। जनयुद्ध त्यस्तो चान्चुन चिज थिएन, असाध्यै कठोर कर्म हो, होइन। र अहिले यसले जे चाहिँ जुन स्तरको चाहिँ कुरा गर्दै हिँडिराखेको छ त्यो नेपाली समाजले सिधा अस्वीकार गर्नु। तर नेपाली समाज र आजको जेनेरेसन कस्तोमा गयो भने तपाईँको एकदम सहज कम्तीमा एउटा सामाजिक स्ट्यान्डर्डमा बसेर गर्ने कुराहरूप्रतिको पछि नलाग्ने, तर एकदमै क्षुद्र भल्गर, होइन, नचाहिँदो मान्छेलाई गाली गरेको, व्यक्तिलाई गाली, ओ फलानुजी फलानु खतरा छ, होइन, त्यसले चाहिँ दिन्छ भन्ने जस्तो पछि लाग्ने त्यो मूर्खता गर्नु हुँदैन। मूर्खता ज्ञान होइन, होइन, र मूर्खताको पतन मूर्खतामै गएर पतन हुन्छ, त्यसको केही अर्थ छैन। र 3-4 वर्षको बिचमा कहिले कसलाई गएर मेरो हजुरबा भनेर गोडा ढोग्न गएको छ, कहिले मेरो बा भनेर चाहिँ प्रशंसा गरेको छ। उतै इन्टरभ्यू खोजेर हेर्नु न, 4-5 वर्षको चाहिँ वरिपरि हेर्दा एक दिन यो सबभन्दा देशको चाहिँ परिवर्तनकर्ता त्यो भनेको छ, अर्को ऊ पछाडि परिवर्तनकर्ता यो भनेको छ, अर्को पछाडि गएर अहिले फेरि त्यो मरिसकेका प्रेत बोकेर फेरि जगाउँछु भनेर हिँडेको छ। यो देशमा राजतन्त्रको परिकल्पना नि, यो सपना देखेर चाहिँ अलिक बढी नभड्के नै हुन्छ कि यो मान्छेहरू आउँछ जस्तो लागेर भड्के होलान्, होइन। यो देशमा राजतन्त्र भन्ने त अब जिन्दगीमा त्यो सपना मात्रै हो।
है?
राजतन्त्र यिनले 17,000 होइन अर्को 34,000 ज्यान फालेछन् भने पनि आउँदैन। यिनीहरूको ठुलो आशा भने नि नेपालमा चाहिँ सेनाले चाहिँ सलोट ठोकिदिन्छ भन्ने यिनलाई लाग्या हो। नेपाली सेना शाही सेना होइन कि अहिले नेपाली सेना चाहिँ नेपाली जनताको, नेपाल देशको सेना हो। त्यहाँ जनमुक्ति सेना समेत छ, राष्ट्रिय सेना हो। त्यो माओवादीमा जनयुद्ध लडेका जनमुक्ति सेनाहरू समेत समाहित भएको देशको राष्ट्रिय सेना हो। त्यसलाई यो गणतन्त्रले उच्च सम्मानका साथ सेल्युट गर्छ। र हिजो ती सेनाका चिफहरूलाई थाहा छैन, राजाको हुक्का बोकेर बस्ने एउटा मेजर कताबाट लान्छ उनले, राजाको हुक्का बोकेर बस्ने, त्यो चाहिँ वरिपरिका चाहिँ अरूले बोकेर बस्ने, त्यो चाहिँ वरपरका फुपू चेला साला साली तिनका एडिसी बस्ने, तिनले आदेश गरेर नेपालको चिफलाई चाहिँ थुरुरु पार्ने मनोविज्ञान चाहिँ त्यो सेनाहरूले महसुस गरेका छैन। त्यस्तो छ आज नेपाली सेनामा। नेपाली सेनालाई आफ्नो गौरव मर्यादा राखेर काम गर्नको निमित्त गणतन्त्रको सरकारले कहीँनिर चाहिँ अवरोध गरेको छ, कहीँ चाहिँ उ गरेको छ। अनि तिनले आएर मरिसके प्रेतलाई आएर सलाम ठोक्छ, अनि यो देशमा सेना राजा आउँछ, राजा आएपछि मजाले लदार्न पाइन्छ भनेर जिब्रो मिठ्याएर हिँड्नेको जिब्रो थुतेर चाहिँ सडकमा लान्छन् जनताले। त्यति कुरा चाहिँ त्यो उसले थाहा पाइराख्नु। हामी तपाईँको म पोडकास्ट मार्फत भन्छु, पर्सि हामी 15 गते यिनीहरूलाई फिल्म देखाउँदैछौँ हामी, जनताको हो भन्ने।
हजुर।
हामी के अरे काठमाडौँमा एउटा प्रदर्शन हामी पनि गर्दैछौँ होइन, गणतन्त्र पक्षहरू माओवादीले गर्दैछ, माओवादीले हामी यो के अरे समाजवादी मोर्चाले गर्दैछौँ।
यो चाहिँ गणतन्त्र पक्षधरको हुन्छ कि सिङ्गल माओवादीले गरेको हुन्छ?
त्यसमा मूलत अब माओवादीकै लिड हुने कुरा भइ नै हाल्यो, तर चाहिँ त्यहाँ हामीले भन्छौँ, त्यहाँ जनतालाई अपिल गर्छौँ।
ए
अहिले जनतालाई भ्रम दिने कोसिस गरियो, 5000 मोटरसाइकल चाहिँ लाइन लगाइदिनु त उता गनेर, अस्ति 4 लाख मान्छे आयो भनेर चाहिँ दुनियाँ नचाहिँदो हावा कुरा गरेको छ, मान्छेलाई भ्रम गरेको छ। 5000 मोटरसाइकल ऊ त्यहाँ त्यो के अरे माइती घरबाट चाहिँ लाइन लाग्नु त ऊ त्यहाँ 3 कुने पुग्छ।
पक्कै पनि।
अनि त्यहाँ को छन् बाटा हिँड्ने, सडकमा हिँड्ने?
त्यहाँ त कतिपय त्यहाँ के पनि भनिरहेको थियो भने इनड्राइभरलाई इनड्राइभर पठाउलाई बोलाएको पनि भन्थ्यो है।
हो नै, हो नै, इनड्राइभ र पठाओ बुक गरेर ल्याएको हो धेरैजसो। त्यहाँ बोल्ने मान्छेहरू न पढेका छन् धेरैजसो, न बुझेका छन्, न के छन्, एउटा छन् एकाथरी पढेका बुझेका छन् भने ती स्वार्थी छन्, तिनका स्वार्थ प्रेरित होइन, उद्देश्यसहित ऊसहित होइन तिनले बोलिरहेका छन्। त्यसले गर्दा ती 10-15 हजार मान्छे काठमाडौँमा उफारेर सेनाले आएर चाहिँ राजालाई सलट ठोकिदिन्छ अनि त्यसको चाहिँ स्वाद लिन पाउँछौँ भनेर मुख बटारेर हिँड्ने काम नेपालमा नगरे हुन्छ। त्यो चाहिँ बेकारको चाहिँ वाहियात समयको बर्बादी हो र यो बहस गर्नु पनि हुँदैन। नेपालमा राजतन्त्रको परिकल्पना संविधानले गरेको छैन। मैले त धेरै ठाउँमा भनेको छु, यदि स्याङस्याङ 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 गरे भने गणतन्त्रवादी दल मिलेर अमेरिकामा कम्युनिस्ट पार्टी खोल्न पाइँदैन। त्यो पनि त लोकतान्त्रिक देश हो। तिमीहरू खुब ठुलो चाहिँ संसारको लोकतन्त्रको व्याख्या गर्छौ त। यहाँको गणतन्त्र सरकारले यो देशमा राजतन्त्रात्मक पार्टी खोल्न प्रतिबन्ध लगाइदिन पनि सक्छ।
तर त्यो त अहिले पनि निर्वाचन आयोगमा त त्यो त छ नि होइन र? दल दर्ता गर्ने बेलामा निर्वाचन आयोगमा हामी राजाको कुरा गर्दैनौँ अथवा राजतन्त्रको विषय उठाउँदैनौँ भनेर त्यस्तो छैन है?
छैन, त्यस्तो बनाएको छैन, त्यस्तो छैन। हामीले अहिले त नेपालमा गणतन्त्रवादी होइन, हामी ठिक छ, हामीले बार बार भनेको लोकतान्त्रिक प्रक्रियाबाट कुरा गर्छौँ, it's okay, no problem.
यिनीहरूको एजेन्डामा हुन्छ त।
यो देशमा म योद्धा हुँ, एक योद्धाको रूपमा यो देशको परिवर्तनको निमित्त मैले जे लडाइँ लडेँ, जे लडेँ, त्यसको भ्यालु, त्यसको मर्म, त्यसको संवेदनशीलता नि यो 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 अहिले संसदमा प्यार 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 बोल्ने, ऊ त्यहाँ चाहिँ सडकमा हप्ता उठाएर खाएर चाहिँ संसद भएकाहरूले बुझ्दैनन्। योद्धाको भ्यालु योद्धाले बुझ्छ, रगतको भ्यालु रगत बगाउनेले बुझ्छ, रगत दिनेले बुझ्छ। यो देशमा रक्तपात सबभन्दा नचाहने कोही पार्टी छ भने माओवादी हो।
मैले थोरै हजुर।
तर मैले एउटा तपाईँलाई भनौँ कि यो देशमा रक्तपात नहोस् भन्ने कुराको चिन्ता मात्रै हो। यो देशमा कानुनी प्रक्रियाबाट, संवैधानिक प्रक्रियाबाट कोही राजावादी आउँछन् भने आउन् न, आएकै दिएकै त छ, संसदमा बोल्न दिएको छ, सबै छ, सबै छ भनेका छन्। चुनाव जित्नु, दुई तिहाई ल्याउनु, दुई तिहाई ल्याएपछि संविधान बदल्न मिल्छ, बदल्नु, कुन अनुहारको राजा ल्याउने हो ल्याउनु। मेरो अरूलाई पनि अनुरोध छ के तपाईँ यो तामाङका छोराहरू शाह ठकुरीलाई राजा बनाउनलाई हिँडेको छ, तिम्रा पनि त थिए त राजा, रेन्जेन दोर्जे थिएनन्, तिनका सन्तान थिएनन्, अरू पनि थिए होला, बन्छ तामाङ बनाउनु हिँड्या हो राजा, किराँती बनाउनु हिँड्या हो, राजा हो भनेर हिँड्ने महिलाहरू रानी हुन्छ?
किराँतीहरूको यल्लमरको सन्तान बनाउनु हिँड्यो है।
यो देशमा रानी चाहिँ हुन मिल्दैन।
अर्को चाहिँ बनाउनु मिल्दैन। त्यो ऊ के अरे विद्या भण्डारी हुँदा चाहिँ आगो बल्यो, त्यो भोजपुरमा जन्मेकी भण्डारी हुँदा चाहिँ त्यो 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 भर्खरको हुँदा चाहिँ आगो बल्यो यो देशका महिलाहरूलाई। त्यो दलितको छोरो राजा हुन्छ बनाउनु नि, तिम्रै बनाउनु नि त ठाउँ ठाउँमा थियो त। कोही किराँत राजा थिए, कोही ऊ के अरे तामाङ राजा थिए, कोही लिम्बू राजा थिए, कोही उता चाहिँ घले राजा थिए होइन।
तामाङ राजा, घले घले राजा गुरुङहरूको चाहिँ।
बन्छ बनाउने हो, आलो पालो बनाउने हो, बसै तर्कै गर्ने हो भने गरौँ न
त्यही त, मलेसिया जस्तो ठ्याक्कै अहिले कुरा जोड्दा नि तपाईँको मलेसियामा आलो पालो राजा हुन्छ नि त्यहाँ होइन, त्यस्तै नेपालमा पनि आलो पालो राजा बनाउनु तयार छ।
होइन। त्यसो बनाउनु खोज्यो कि के गर्न खोज्यो त? राजा आएपछि भोलि भट्टाभट फटाफट पुरै यो देशमा मान्छेको चाहिँ पुरै उज्यालो हुन्छ।
थोरै म तपाईँलाई होइन कमरेडजी, अब थोरै या थोरै इङ्गित गर्नु खोजेँ अघि तपाईँले भन्नु खोजेको जुन सडकमा त्यो कुराहरू हुन्छ, मलाई लाग्यो यो ज्ञानेन्द्र शाहीलाई थोरै इङ्गित गर्नुभयो जस्तो लाग्यो। उहाँको मैले धेरै कुराहरू हेर्छु क्या ज्ञानेन्द्र शाहीको, हिजो त्यो सडकमा कुदेकोदेखि लिएर उहाँलाई मैले फलो गरिरहेको छु, उहाँलाई नजिकबाट म जान्दछु होइन। आजभोलि उहाँ अलिकति अहमता बढी देखाउनुहुन्छ, मेरो पुर्खाले आर्जेको देश हो, राजाले बनाएको देश हो, मेरो पुर्खाले भन्छ। के साँच्चीकै उहाँको पुर्खाले मात्र यो देशमा भूमिका खेलेको छ त? ज्ञानेन्द्र शाहीको कुरा चाहिँ के हो खासै हो?
तिनकहाँ ताली पड्काउनेको कुरा चाहिँ के हो के? मैले अर्को कुरा के, उसको पुर्खाले बनाएको देश रहेछ होइन। त्यो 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 जुम्ला जन्मिया पुर्खा कसरी चाहिँ त्यो ऊ गराउनु गयो त्यो छोडिदिनुहोस्। तर ज्ञानेन्द्र शाहीलाई नि ज्ञानेन्द्र शाही भनेर पहिचान दिने व्यवस्था यो गणतन्त्र हो के। यो गणतन्त्र नभए भए नि ज्ञानेन्द्र शाही त्यो जुम्ला कुनामा चाहिँ के गरेर बस्या हुन्थ्यो कि कहाँ गएर चाहिँ बस्या हुन्थ्यो? यो गणतन्त्रमा एउटा माइक बोकेर, क्यामेरा बोकेर, हाफकट्टु लाएर हरेक मन्त्रालय घुस्नको निमित्त अधिकार दिएको यो गणतन्त्रले हो। त्यसकारण ज्ञानेन्द्र शाही चिनिएको हो। राजतन्त्रमा त्यसरी चाहिँ हाफकट्टु लाएर मन्त्रालय छिर्या भए तिनका खुट्टा उही बेला काटिसक्थे। अनि आज ज्ञानेन्द्र शाही भनेर हिँड्थे, ज्ञानेन्द्र शाह भनेर हिँड्थे। त्यस कारण चाहिँ सबभन्दा पहिला थाहा पाउनुपर्छ कि बाउको हो म जन्मेको। ज्ञानेन्द्र शाहीको पहिचान दिने बाउ आजको गणतन्त्र हो। गणतन्त्रको घित्रो काटेर राजतन्त्र ल्याउँछु भन्ने त्यो भन्नुभन्दा अगाडि त्यो याद गर्नुपर्छ तिनले। जुम्लाका मान्छे, जुम्लामा जन्मिएको ज्ञानेन्द्र शाही, ज्ञानबहादुर शाही, के हो ज्ञानेन्द्र त नाम फेरि ज्ञानबहादुर शाही होइन, शाह शाही, त्यसको चाहिँ इतिहास फरक छ, त्यसको अर्कै कथा गरौँला। ठकुरी कसरी भए, शाह कसरी भए, शाही कसरी भए, यी साराका भिन्न भिन्नै चाहिँ कथा छन् होइन। त्यस कारण चाहिँ त्यो चिज चाहिँ उसले बिर्सिनुहुन्न। यति कुरा धेरै प्यार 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 बोल्न जाने, बोल्न त यो समाजमा दुनियाँले जानेको छन् नि। बोल्न जान्ने बित्तिकै सब मान्छे ठुलो हुन्छ, मुख चल्ने बित्तिकै सब मान्छे ठुलो हुन्छ।
यो आज हामी धेरै तपाईँको कम्युनिस्टको कुराहरू पनि जोड्यौँ होइन, सबै कुराहरू गऱ्यौँ। मैले एउटा कुरा चाहिँ झन्डै छुट्याएको छु। यो अहिले पछिल्लो समयमा अलिक धेरै अब यो मैले अब विगत महिना 4-5 महिना पनि भइसक्यो, एउटा ताप्लेजुङ पूर्वको एउटा होइन एउटा धार्मिक स्थल जहाँ चाहिँ त्यहाँका किराँती मुन्दुम स्थल भनेर चाहिँ त्यहाँका स्थानीय जातिहरूले हामीले नै भनौँ न होइन एउटा त्यसलाई मुकुमलुङ भनेर एउटा नाम लिन्छ र दर्शन गर्ने त्यो छ इतिहास। अनि पछिल्लो समयमा पाथिभारा पनि भन्ने गर्छ र प्रख्यात रूपमा अहिले चलिआएको त सबैले सोच्ने पाथिभारा नै हो होइन। त्यसले गर्दाखेरि त्यो अहिले एबिसी नामको उसमा नजाउँ होइन, मुकुमलुङ पाथिभारा जे भने पनि त्यो एउटा पवित्र धार्मिक स्थल हो होइन। त्यसलाई जुन चन्द्र ढकाल नामको चाहिँ एउटा व्यक्तिले व्यापारीले होइन केबल कार बनाउन होइन लागि पर्नु भएको छ, जबकि त्यहाँको स्थानीय जनताहरू मानिराख्नु भएको छैन होइन। र संवैधानिक कानुनको प्रावधानहरूलाई पनि उहाँले के अरे सबै प्रावधान टेकेर पनि उहाँले फेरि निर्माण गरिरहेको छैन भन्ने बुझिन्छ। विभिन्न कानुन विज्ञहरूको तर्कहरू हेर्दाखेरि त्यहाँ गलत तरिकाले त्यहाँ निर्माण भइरहेको छ भन्ने कुराहरू गरिरहेछ होइन। त्यहाँको चाहिँ बिरुवाहरूको कुराहरू छ, लालीगुराँस एउटा राष्ट्रिय फुल लालीगुराँसको बिरुवाको कुरा छ, यी विविध वातावरणको कुराहरू छ। सबैलाई जोड्दाखेरि म चाहिँ कहाँ जोड्न खोजेको भने तपाईँ एउटा यहाँको प्रदेशको एउटा सांसद लगायत राष्ट्रिय राजनीतिलाई बुझेको एकजना तपाईँ देशको एउटा प्रतिनिधि हुनुहुन्छ। त्यसले गर्दाखेरि यसलाई समग्र केलाएर हेर्दाखेरि त्यो एउटा भावनात्मक एउटा धार्मिक स्थलको त्यहाँको स्थानीय लिम्बू जातिहरूको लाई मात्र नहेरेर पनि एउटा वातावरणीय हिसाब र एउटा राष्ट्रिय एउटा कानुनी हिसाबले हेर्दाखेरि पनि त्यो आज तपाईँले बुझ्नु भएको छ कि बुझ्नु भएको छैन होइन, त्यो बनाउनु ठिक थियो कि के छ, त्यसलाई चाहिँ थोरै हजुरको बुझाइबाट।
अब नेपालमा विभिन्न अब आस्था मान्यता स्थापित हुँदै आएको छ होइन। त्यो आस्था भनेको त्यहाँको डेभलपमेन्टको मूल आधार भनेको त्यहाँको जनसमुदाय नै हो। अब म सगरमाथा आरोहण गर्न जाँदा
हजुर।
त्यहाँ चाहिँ एउटा बहस चल्यो कि हाम्रो साथीहरूले के भन्यो भने होइन यो सगरमाथा भने सर्वोच्च शिखर हो, यहाँ चाहिँ गाडी सहजै आउने बनाउनु पर्छ भने कि। अनि त्यहाँको लोकल केही अगुवाहरूले त्यसको चाहिँ ठाडो विरोध गरे। सबै ठाउँ गाडीमै जानुपर्ने चाहिँ किन, यहाँ हिँडेरै आउँदा यत्र मान्छे आएछन्, यसको भ्यालु छ, हिँड्न गाह्रो छ, अप्ठ्यारो छ, त्यो अप्ठ्यारोमा पुग्न बेसक्यामै पुग्न पनि गाह्रो हुन्छ भन्दा न मान्छे त्यसमा आकर्षित भएर आइरहेको छ। सजिलै गाडी चढेर फुत्ता आइपुग्छ भने पछाडि किन आउँछ, एउटा कुरा त्यो छ। दोस्रो कुरा यहाँको चाहिँ समग्र यहाँको पर्यावरण आदि इत्यादि त्यसको चाहिँ संरक्षणको कुरा छ, यसलाई चाहिँ जे हो नेचर त्यस्तै राख्ने कुरा छ। तेस्रो कुरा यहाँको व्यापारिक जुन
स्थानीय व्यापारी
व्यापारहरू चाहिँ जे ऊ छ त्यो चाहिँ नष्ट हुनेवाला छ। यी सारा चिजको चाहिँ के हुन्छ त, यसको बहस पहिला गरौँ न भन्ने कुरा गरेँ कि। सायद मलाई लाग्छ पाथिभरा क्षेत्रको चाहिँ विषयवस्तु पनि यस्तै धेरैवटा चिजसँग जोडिएको छ।
हो हो।
त्यसले गर्दा मूलत लोकल कुरा नै हामीले विशेष जोड गर्नुपर्छ र लोकल रोजगारीको कुरा गरिएन भने हामी कहाँ अहिले बिग्रिराखेको कुरा नै त्यही छ कि तपाईँ एउटा व्यापारी चाहिँ धनी हुन्छ एउटा गरेर, त्यसले राज्यमा ट्याक्स तिर्ला अलिअलि, तर त्यहाँ बाँकी बसिरहेको चाहिँ अर्को 500 जनाको रोजगारी चाहिँ जेरो। एउटा पक्ष त्यो रोजगारीको साइडबाट हेर्दा, दोस्रो आस्थाको साइडबाट हेर्दा मान्छे साँच्चीकै त्यहाँ त्यागै गर्न जाने हो नि त, मेहनतै गर्न जाने हो, त्यसलाई भर्जी नै राख्दै के बिग्रिन्छ?
हो।
त्यत्रो जनताको ऊ छ भने जनताले सबै जनसमुदाय मिलेर होइन हाम्रो चाहिँ अलिक सहज बनाऊ, धेरै मान्छे आवागमन हुने बनाऊ, त्यसलाई सजिलो बनाइदिउँ भन्यो भने त्यो जनसमुदायको कुरा हो। आजको राज्य व्यवस्था भने त लोकल गभर्मेन्ट समेत निर्माण गरेको आजको चाहिँ लोकल जनसमुदायको चाहिँ भावनासहितको विषयवस्तु हो नि त।
हो।
त्यसले गर्दा त्यहाँको जनताले गोली खान समेत तयार भएर चाहिँ वार गरिरहेका छन् भनेपछि त्यो राज्यले जबरजस्ती गरेर अचम्मै त्यो 2.5 किलोमिटर केबल कार बनाउने बित्तिकै यो देश खराबौमा जाने पनि होइन, नबनाएर यो डुब्ने पनि होइन, बरु त्यसको बरु बाटाघाटा आदि इत्यादि जे व्यवस्थित छन् त्यसलाई व्यवस्थित गर्ने, बरु चाहिँ अलिकति साइडबाट चाहिँ ऊ व्हिल चेयरहरू चाहिँ घुमाउँदै लान मिल्ने चाहिँ बाटाहरू बन्न सक्छन् भने त्यो कुरालाई बरु अलिकति चाहिँ सहज बनाउने, त्यस्तो टाइपको चाहिँ हामीले विकल्पहरू खोजेर त्यो इलाकालाई भर्जिन इलाकाकै रूपमा राखिदिँदाखेरि त्यहाँको प्राकृतिक त्यहाँको हुन्छ जस्तो लाग्छ मलाई। यद्यपि त्यसको त्यहाँको समग्र संरचना मैले त्यहाँको सांस्कृतिक महत्त्वको अध्ययन त गरेको छु, यद्यपि म आफै पनि पुगेको छैन र त्यहाँको जनसमुदायको भावना त राष्ट्रिय बनिहाल्यो, त्यो सबैले लड्नै तयार भएपछि नो भन्ने नै रहेछ, नो भने नो नै छ।
हो।
त्यसले गर्दा त्यहाँको चाहिँ त्यो नेचरलाई नै राख्दाखेरि बढी राम्रो हुन्छ। अब अहिले जबरजस्ती गर्दा चाहिँ त्यहाँ पार्टी जस्तो पनि देखिया छ, त्यो गलत छ मैले देखेको। अब शङ्का गर्छन् बिचरा, अब बितिसक्नुभयो, म उ त गर्दिनँ। अब त्यही केबल कारकै उ गरेर जाँदाखेरि रविन्द्रजीको घटना घट्यो भन्छन् त्यहाँ अब माथि हेलिकप्टरबाट।
घटना घट्यो।
अब अहिले चाहिँ चन्द्र ढकाललाई लगेर, अब त्योभन्दा अगाडि अर्कै ग्रुप रहेछ, चन्द्र ढकालजीलाई लगेर त्यहाँ चाहिँ जसरी पनि बनाउनको निमित्त भनेर एउटा सिङ्गो पार्टी नै लाग्ने भनेर चाहिँ त्यो चाहिँ अलिकति इन्ट्रेस्ट देखिन्छ होइन।
हो।
अब फेरि हाम्रो योगेशजीको उता पहिला हावा ग्रुप के अरे दरबारभित्र छिराएर चाहिँ रेस्टुरेन्ट बनाउने भन्ने पनि चर्चा छ। उहाँलाई अलिअलि व्यापारिक माइन्ड चाहिँ राम्रै चल्दो रहेछ बतास ग्रुप बतास ग्रुपवालाको पनि अब उहाँको चर्चै चलेको छ।
बतास ग्रुपहरू होइन।
त्यसले गर्दा उहाँले जोडतोड त्यहाँ बनाउनै पर्छ भन्ने छ। अब उहाँलाई पनि लाग्यो होला त्यहाँ चाहिँ त्यसो गर्दा विकास हुन्छ भन्ने उहाँलाई लाग्यो होला। तर अब सबै स्वयं जनसमुदाय पनि ती, पार्टी पनि ती, सङ्गठन पनि ती, त्यहीँको नेता भएका हिसाबले कि चाहिँ यो वातावरण आउन नपर्ने गरी कोअर्डिनेटिङ पार्टमा राम्रो भूमिका निर्वाह गरेर जानु पर्थ्यो।
विकास त त्यसो
यो आइसके पछाडि जनताले भनेको कुरा मान्नु पर्थ्यो।
त्यो तपाईँको योगेश भट्टराईजीको श्रीमतीको नाममा नाममा किनेको जग्गा होइन, 9 लाखमा किनेको जग्गा आज 29 करोडमा चन्द्र ढकाललाई फेरि नामसारी गरेको छ क्या। त्यसले गर्दाखेरि त उहाँ त मुसिने नै भइहाल्यो होइन। फेरि त्यो हुबहु उहाँ त खुलेरै मिडियामा, हरेक मिडियामा पनि केबल कार बन्नै पर्छ भनेर उहाँ लागि पर्नु भएको छ क्या।
ए अच्छा,
उहाँले दुईतर्फीको व्यक्तिहरूलाई राखेर कहिल्यै पनि भूमिका मध्यस्थकर्ता गर्नु भएन।
होइन, दलका नेता र दलहरूको यस्तो खास इन्ट्रेस्टहरूमा चाहिँ देखिए पछाडि अघि हामी लामो चर्चा गऱ्यौँ नि त, बरु यही ठिक भन्ने परिस्थिति सिर्जना गर्नेमा अहिलेको केपी सरकारको भूमिका पनि ठुलो छ के। एउटा प्रधानमन्त्री हुनुका हिसाबले, प्रधानमन्त्रीका पार्टीका कार्यकर्ता हुनुका हिसाबले, प्रधानमन्त्री जति क्षुद्र छन् त्योभन्दा 10 गुणा बढी क्षुद्रतापूर्वक बोले पछाडि प्रधानमन्त्रीको भक्त भइन्छ भन्ने जस्तो चाहिँ जुन मनोविज्ञान नेकपा एमालेमा विकास गर्न खोजिएको छ, खास गरी केपी ओलीको प्रवृत्तिलाई ट्रान्सफर गर्ने जुन प्रयत्न गरिएको छ त्यो चाहिँ राम्रो छैन। त्यसले नै कहीँ न कहीँ अहिलेको गणतन्त्रमाथि प्रश्न उठाउने कुराहरू गरिएको छ। यद्यपि नेकपा एमालेमा यो देशभक्त परिवर्तन गर्नुपर्छ भन्ने पक्षका थुप्रा नेता कार्यकर्ता पनि छन्, किनभने हामीले नेकपा बनायौँ, नेकपा बनाउँदाखेरि अन्तर्क्रिया पनि भयो, धेरै हुनुहुन्छ। त्यसले गर्दा त्यो चिजमा चाहिँ प्रधानमन्त्री र प्रधानमन्त्रीका चाहिँ अब भक्त नै भनौँ न, किन जस्तो हो त्यस्तै कपी गरेर हिँड्ने भए त भक्तै भयो नि त।
भक्त
त्यो भक्त नै हुनुपर्छ भन्ने टाइपको चाहिँ अलि सुध्रिँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
है। ल अब धेरै कुरा भयो हजुरको, फेरि पार्टीको कार्यक्रमहरू छ होइन, त्यसले गर्दाखेरि छुट्याउँ भन्दा पनि अब यो फेरि पनि आउँदो दिनहरूमा कुराकानी गर्दैछौँ।
धेरै लामै भएछ।
तपाईँहरूको 15 गतेको कार्यक्रम के हो होइन, हामीलाई पनि जानकारी भयो भने हामी पनि यसो यस्तो हामी पनि त्यहाँनिर चाहिँ एउटा के भन्छ नि मिडियाको तर्फबाट हामी तपाईँहरूको कार्यक्रमहरूलाई यसो अवगमन।
हामी जनप्रदर्शन गर्दैछौँ। तपाईँको पोडकास्ट मार्फत यो एउटा चाहिँ महत्त्वपूर्ण पनि भयो। हामी चैत्र 15 गते काठमाडौँमा अहिले हामीले दुईटा पोइन्टमध्ये दरबार मार्गको पोइन्टमा चाहिँ विशाल सभा गर्दैछौँ। त्यसको उद्देश्य भनेको नेपालमा व्यक्तिहरू कता आउनु फरक कुरा हो, तर यो देशमा गणतन्त्र हरेक व्यक्तिका लागि आफै आफ्नो बारेमा आफैले निर्णय गर्ने व्यवस्था हो। त्यसका बारेमा भ्रम छरिनु हुँदैन, त्यसका बारेमा एकमत हुनुपर्छ र व्यक्तिका बारेमा चाहिँ कसलाई बदल्ने हो, कस्ता कस्ता मान्छे राख्ने हो, त्यसका बारेमा बहस गर्नुपर्छ भन्ने उद्देश्य लिएर आह्वान गरिएको सभा हो। त्यो सभामा सबै आम जनसमुदाय उपस्थित हुन जरुरी छ।
ल